9 वर्षको उमेरमा
उमेरमा भागेर आएको हो। अनि 3 दिनमा यहाँ आइपुग्छ। 3 दिनमा
हिँडेरै आउनु भएको।
यति कुरासम्म आएको छ बाबु। अरूले भनेको अब हाम्रो त सबै थाहा छ, बुढा र म डिभोर्स भएको त सबैले थाहा छ। के हो यो डोमा त पहिले त यसरी हिँड्थ्यो, अहिले त माला पनि नक्कली नक्कली लाउँछ रहेछ बुढासँग छुटेपछि। यति कुरासम्म सुन्नु पायो। तर म चाहिँ के गर्छु भने अर्कोको जिन्दगीमा इन्टरफेयर गर्दैन। ऊ कुहियोस्, ऊ सबरोस्, ऊ जे गरोस्, मैले केही मतलब छैन। मैले मतलब छ आफ्नै फ्यामिलीभित्र। मैले संस्कृति जोगाउनु छ, परिवार जोगाउनु छ के दर्शकले खुसी दिन्छ। अरूले जेसो गरोस् त्यो कुरो भन्ने होइन नि। हो, त्यही भएर मैले त्यही भन्नु लागेको भने दुःख पायो भने हेला पनि नगर्नु, सुखी पायो भने चिप्ले नगाँच्नु भन्नु खोजेको है दर्शक। मैले यस्तो कुरा कति आयो, लोग्ने भने बुढा छ, अब यो त भाग्छ एक दिन अर्कोसँग, यो फिल्म खेल्ने केटी राम्रो छैन, यो फिल्म खेलेर बुढाले अर्को ल्यायो, आमा बाबु यो कानको जाली फुटेको। तर मैले के भने थाहा छ, भगवान्ले जे लेखिदिएको छ त्यही गर्ने हो। फिल्मै नखेल्ने बुढाले पनि कान्छी ल्यायो नि त। त्यो चाहिँ के भन्ने त अब, जो बुझ्ने एकसँग जुझ्नु सक्छ अरे, नबुझ्ने सहीसँग हामी जोरी गर्नु सक्दैन अरे के। त्यही भएर तपाईँ र म कुरा गर्दा तपाईँले बुझ्यो भने मैले सम्झाउने हो, नबुझ्यो भने म फटक्क तपाईँको कुरालाई हजुर बाबु, हो नि, ठिक ठिक भनिदिने।
नमस्कार, लास्सो फ्याफुल्ला, म प्रितम गोले तामाङ। आज हामीले एउटा भनौँ न एउटा खालको अहिले यो मोडर्न जमानामा चलिरहेको एउटा आधुनिक जमानामा पोडकास्ट स्टार्ट गरेको छु। जन्मभूमि मिडियाको चाहिँ यो प्रडक्ट रहेको छ, जन्मभूमि पोडकास्ट विथ प्रितम। मैले यसको बारेमा भन्नुपर्दाखेरि मैले पत्रकारिता गरेको 7 वर्ष पुरा भएर लगभग अब 8 वर्षमा टेक्दैछौँ। यो दौरानमा मैले धेरै व्यक्तित्वहरूसँग साक्षात्कार, भेटघाट, कुराकानी गर्ने मौका पायो। त्यो भित्रमा व्यापारीहरूसँग भेट भयो, कलाकारहरूसँग भेट भयो, त्यसै गरी नेताहरूसँग भेट भयो। दुःख पीडा भोगिरहेका क्यान्सर पीडित, मुटु पीडित, मृगौला पीडित, यस्ता थुप्रै दुःखमा परेका व्यक्तित्वहरूसँग नि मैले उहाँहरूको दुःख सुन्ने, त्यसै गरी खुसीका कुराहरू सुन्ने, हाँसोको कुराहरू सुन्ने, त्यसै गरी सङ्घर्षका कुराहरू सुन्ने मौका पाएँ। मलाई लाग्यो यो कुराहरू सुन्दै गर्दाखेरि पक्कै पनि त्यहाँ सबैको आफ्नो आफ्नो कहानीहरू, आफ्नो आफ्नो व्यथाहरू, आफ्नो आफ्नै खालको चाहिँ पीडाहरू, सङ्घर्षहरू लुकेको छ। त्यो कुराहरू धेरैको लागि एउटा खालको मार्गदर्शन बन्न सक्छ, एउटा खालको चाहिँ हौसला बन्न सक्छ भन्ने मलाई सधैँ लागिरहन्थ्यो र अझै पनि लाग्छ। र ती कुराहरूलाई म यो पोडकास्टको मार्फतबाट जन्मभूमि पोडकास्ट विथ म प्रितमको साथमा ल्याउने कोसिस गरेका छौँ। पक्कै पनि यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने लाग्छ। उहाँहरूको दुःख कसरी कसरी सुरु भयो, होइन, कसरी सुख प्राप्त हुने रहेछ, सुख के रहेछ, दुःख के रहेछ, जीवन के रहेछ भन्ने विषयहरूमा हामीले एउटा खालको कम्प्लिट एउटा खालको कहानी, एउटा कथाको प्याकेज बनाउने सधैँ भरपुर प्रयास गर्नेछौँ। यसै बिचमा हामीले यो पोडकास्टको पहिलो एपिसोडको रूपमा एउटा खालको कहानीको खानी हुनुहुन्छ उहाँ, दुःखको खानी हुनुहुन्छ, त्यसै गरी उहाँ सुखको पनि खानी हुनुहुन्छ। उहाँ सबै कुरा भोगेको व्यक्तित्व हुनुहुन्छ। सङ्घर्षको उहाँको कुरै नगरौँ, धेरै सङ्घर्ष गर्नुभएको, यात्राको कुरै नगरौँ, थुप्रै यात्रा गर्नुभएको व्यक्तित्व आज हाम्रो यो जन्मभूमि पोडकास्टको पहिलो एपिसोडको पहिलो एकदमै आदरणीय गेस्टको रूपमा पाल्नुभएको छ। मेरो एकदमै लक्की पर्सन हुनुहुन्छ उहाँ। म एकदमै आदर गर्छु, सधैँ हाँसिलो, होइन, उहाँको जब मुहार देख्छु दुःखहरू सबै भुल्छ, तर त्यो देख्दै गर्दाखेरि उहाँको मनभित्र नि थुप्रै पीडाहरू हुनसक्छ। तसर्थ यति बेला हामी पहिलो एपिसोडको रूपमा म उहाँलाई एकदम हृदयदेखि स्वागत गर्न चाहन्छु। आदरणीय मेरो प्यारो नाना आजी डोमा ह्योल्मो हुनुहुन्छ। स्वागत छ यहाँलाई। लास्सो, टासी देलेक, फ्याफुल्ला।
टासी देलेक भाइ, thank you so much. तपाईँको आज यो जन्मभूमि पोडकास्ट अनि विथ अनि प्रितम गोले। अनि त्यसको प्रोग्राममा फर्स्ट टाइम मलाई बोलाउनु भयो। Thank you so much, थुजेछे। तपाईँको प्रोग्राम सक्सेस होस्। हरेक मान्छेले चाहिँ एउटा एउटा काम गर्नुपर्छ। कति कामहरू मान्छेलाई सिकाउनेमा अनि मान्छेले बुझ्ने हुन्छ, किन यसरी देखायो भने जसले पनि बुझ्छ नि त, को मान्छे के रहेछ भनेर। त्यही भएर तिम्रो सो चाहिँ आमा चोमी याङरी गुरु रिम्पोछेको आशीर्वादले, छोर्तेनको आशीर्वादले राम्रो चलोस्।
अनि मलाई फर्स्ट टाइम बोलाउनु भएकोमा thank you so much.
थुजेछे एकदमै। हजुर पनि यति व्यस्त समय हैन छुट्याएर यहाँसम्म पालिदिनु भयो, त्यसको लागि त म त एकदमै हजार लाखौँ लाख आभार व्यक्त गर्न चाहन्छु हजुरलाई हैन। मैले अघि थोरै भने, हजुर एउटा कम्प्लिट प्याकेज हुनुहुन्छ हैन, दुःखको, सङ्घर्षको हैन, अनि सुख के रहेछ सबै हजुरले भोग्नुभएको छ हैन। र हजुर जति बाहिर देख्नुहुन्छ हैन, त्यति नै चमक हैन, एक खालको चाहिँ इनर्जी हैन। हिजो हामी जन्मिँदाखेरि देखिरहेको डोमा योल्मो आजसम्मै त्यत्तिकै इनर्जेटिक हैन, यत्तिकै हाँसिलो देखिरहनु भएको छ, देख्छौँ हामी। तर सधैँ हुन्छ नि, बाहिर जति हाँसो हुन्छ, भित्र एउटा पीडा पनि हुन्छ भन्छन्, दुःख हुन्छ भन्छन् हैन, त्यो पक्कै पनि छ तपाईँभित्र। के लाग्छ हजुरलाई, के भन्न चाहनुहुन्छ यो विषयमा?
यो त बाबु दुःख हुन्छ मान्छेलाई, तर देखाउने नदेखाउनेमा एउटा फरक हुन्छ। तर सुरु सुरुमा हेलम्बुदेखि 9 वर्ष उमेरमा बौद्ध छिरेको, काठमाडौँ पनि नभनौँ, बौद्धमै बसेको म। अनि त्यति बेलादेखि मैले दुःख बोक्यो बोक्यो बोक्यो, एक छाक खाना चाहिँ मजाले खानु पायो। अनि आफूले म के काम गरेर यहाँ पुग्यो भनेको त धेरै दर्शकले थाहा छ। तर मैले के सोच्यो भने म दुःख पाउँदा धेरै साथीभाइले दुःख सुनायो कि म त यस्तो उस्तो उस्तो भने। अनि कतिले चाहिँ ए ऊ त बाहिर मात्रै यसरी देखाएर हिँड्यो, भित्र त यस्तो पो रहेछ भने झन् बिचरा कसले पनि भन्दैन रहेछ, अरूबाट सुन्यो। अनि पछि पछि माथि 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 हुँदै गएपछि किन पीडा सुनाउने, जसले अब तिमीले मलाई आमा जस्तो मान्छ, माया गर्नुहुन्छ, मैले तिमीले दुःख सुनायो भने तिमी त खाना खाँदा पनि सम्झिन्छ नि, ओहो नाना डोमाको त यस्तो दुःख रहेछ, हेत्तेरिका मैले के गर्ने भन्ने हुन्छ। अनि फेरि खुसी सुनायो भने त ओहो डोमा दिदी त्यस्तो खुसी रहेछ भने खाना पनि मिठो हुन्छ, सुत्दा पनि कस्तो मिठो हुन्छ, शत्रु भए पो ठिक पार्यो कुछिङ भन्ने त होइन। त्यही भएको हुनाले चाहिँ मैले के सोचेँ भने यो दुःख सुनाउने उतातिर राख्छु, सुख सुनाउने। अनि कति महिलाहरू चाहिँ काम खोज्न आउँछ कि मकहाँ, काम दिनु न, बुढाले हेप्यो, खानै छैन, यस्तो के छ भन्दा मैले के भन्यो उहाँहरूलाई, ल आज म दिन्छु 1000, भोलि 2000 दिन्छु, पर्सि कसले दिने त? काम त गर्नु पर्यो नि, दुःख त गर्नु पर्यो नि, सुख कसले गर्छ? हाम्रो त हातै भाङ्गी भइसक्यो, यो दुःख गरेर त यहाँ पुगेको नि। त्यही भएर मैले के भन्छु भने दुःखलाई लुकाएर सुखलाई बाहिर देखायो भने दर्शक खुसी हुने रहेछ। हाम्रो दुःख बाहिर सुनाएर त्यही टिभीतिर मेरो लोग्नेले यस्तो गर्यो, मेरो बुढाले, मेरो बच्चा, अनि त्यो सुनाएर के उनीहरूले 1-1 हजार दिन्छ? दिँदैन नि। आफ्नै फ्यामिलीको मात्रै टेन्सन होइन। त्यही भएर म जसले पनि भन्नु चाहन्छु, यो टिकटकमा कति महिलाहरूले पहिले कति मुख छाड्थ्यो, कति नराम्रोहरू भन्थ्यो, यस्तो नभन्नु, लेखेको कसैले मेट्नु सक्दैन, बोक्नै पर्छ। त्यही भएर हाम्रो बुद्धिस्टमा चाहिँ दुःख पायो भने छिटो हात हेर्छ, तिम्रो किस्मतमा यति रहेछ। मेरो पैसा कति मान्छेले खायो, कति मान्छेको जिन्दगी बनाइदियो, फर्केर हेरेन, हात हेर्नु गयो। तपाईँले पहिले जुनीमा अर्कोको खाएको रहेछ, त्यो ऋण लागेको रहेछ, ल खुसी भयो, ओ मेरो पैसा खायो साले, मेरो दिएन भने पैसा पनि पाउँदैन, मुख पनि छुच्ची देख्यो नि त।
हो नि।
यस्तो कुराहरू चाहिँ सिक्नुपर्ने छ।
भन्नुभएपछि हजुरको मतलब दुःख पर्छ हैन?
हजुर।
त्यो दुःखको चाहिँ त्यो सुनाएर चाहिँ जिन्दगीमा फाइदा छैन, बरु सुनाउँदै नसुनाउने हैन?
सुनाएको कसैले 100 रुपियाँ ल तिमीले लिऊ भनेर भनेन।
भन्दैन, भन्दैन।
कति मान्छेले गीत बनाउँदा यति पैसा आएन हामीलाई त, यति लाख मान्छेहरूले सहयोग गर्यो भनेछ। अहिलेसम्म म यो फिल्म लाइनमा गीत गाउने, सिरियल खेल्ने, 10 रुपियाँ कसैले बिचरा डोमाले यस्तो नाम कमाउनु लागेछ, आफ्नै संस्कृतिलाई बचाउनु लागेछ, हामी के गरौँ कसैले भन्नु भएन। मेरो कुर्कुच्चा छुयो जामा भनेको गीतमा चाहिँ एउटा हामीले भन्जा पर्छ धिन्डु भन्ने, ऊ अहिले धिन्डु योल्मो न्युयोर्कमा, अच्छा अमेरिकामा हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई चिया खानु भनेर 15,000 दिनुभयो, 15 कि 20,000। त्यही पैसामाथि अलिकति थापेर कुर्कुच्चा छुयो जामा बनायो, त्यही गीत एकदम हिट भयो।
हो नि, एकदमै हिट।
ल यति हो उहाँले चाहिँ त्यो सहयोग गरेको। अनि अब कहिले कहिले देश विदेशमा जाँदा आफ्नै सन्तानहरूले इष्टमित्रले चिया खाऊ भनेर दिएको त्यति हो, नत्र त यही गीतकै लागि भनेर चाहिँ कसैले त्यही गरेन,
सहयोग गर्ने छैन, हैन? हजुर।
त्यही भएर कसैले दुःख नसुनाउनु है।
भन्नुभएपछि आज दुःख सुन्न पाउला जस्तो छैन हजुरको पीडाहरू, कि त्यो त सुन्न पाउँछ?
होइन, दुःख सुनाउँछु, सुनाउँछु, किनभने यसरी यहाँ पुगेरहेछ भन्नु पर्यो नि त।
हो, त्यो चाहिँ भन्नु होला, तर त्यो भन्नै नपर्ने दुःखहरू जो अनावश्यक कुराहरू अरूलाई लाग्छ भने किन सुनाउनु, त्यो ठिक पनि हो। हजुरको कुरा त एकदम मलाई एकदम हो जस्तो लाग्यो। अब म पनि सुनाउँदिनँ अब।
मैले चाहिँ के भने भने हाम्रो यो जन्मभूमि के अरे अनि प्रितम घोलेको, त्यसमा चाहिँ सबै कुरा भन्छु, किनभने अरूले ओ यो भन्नु हुँदैन रहेछ, यो भन्नुपर्ने रहेछ, यो गऱ्यो भने फाइदा रहेछ, यो गऱ्यो भने रङ रहेछ भन्ने सिकोस् भने यहाँ चाहिँ म सबै भन्ने हो।
पोडकास्ट विथ
तर बाटोतिर कहीँ भेट्यो, दुःख पर्यो भनेर चाहिँ नसुनाउने, छुट्ने बित्तिकै कुचिङ भन्ने रहेछ। यति कुरासम्म आएको छ बाबु, अरूले भनेको अब हाम्रो त सबै थाहा छ, बुढा र म डिभोर्स भएको त सबैले थाहा छ। के हो यो डोमा त पहिले त यसरी हिँड्थ्यो, अहिले त माला पनि नक्कली नक्कली लाउँछ रहेछ बुढासँग छुटेपछि। यति कुरासम्म सुन्नु पायो। तर म चाहिँ के गर्छु भने अर्कोको जिन्दगीमा इन्टरफेयर गर्दैन। ऊ कुहियोस्, ऊ सबरोस्, ऊ जे गरोस्, मलाई केही मतलब छैन। मलाई मतलब छ आफ्नै फ्यामिलीभित्र, मलाई संस्कृति जोगाउनु छ, परिवार जोगाउनु छ के दर्शकले खुसी दिन्छ, अरूले जेसो गर्छ त्यो कुरा भन्ने होइन नि। हो, त्यही भएर मैले त्यही भन्नु लागेको भने दुःख पायो भने हेला पनि नगर्नु, सुखी पायो भने चिप्ले नगाँच्नु भन्नु खोजेको है दर्शक।
एकदमै हजुर, एकदमै। अब हजुर चाहिँ एउटा खालको मोटिभेटर भनौँ न, कसै कसैलाई होइन, म कतिपय मान्छेहरूलाई मलाई लाग्छ कि नाना, म हजुरको भिडियोहरू, म त्यो सर्ट भिडियोहरू, रिल्सहरू सबै हेर्छु होइन। पहिले त टिकटक पनि थियो, अब टिकटक अहिले छैन, त्यो विषयमा नि हामी पछि आउँछौँ अलिकति। त्यो कुराहरू हेर्दाखेरि म आफैले के कहिलेकाहीँ लाग्छ कि होइन, हजुरसँग त म केही नजिकै छु नि, कति धेरै भइसक्यो म हजुरसँग, धेरै कुराहरू मलाई अहिले पछिल्लो चरण अलिक थाहा छैन होला, तर बिचबिचमा अलिकति हजुरसँग म नजिक पनि थियो होइन, कतिवटा प्रोग्राममा नजिक पनि थियो। त्यति बेला नि मलाई लाग्थ्यो कि दुःख जुन छ डोमा दिदीले जतिको दुःख 9 वर्षमा काठमाडौँ छिर्नुभएको भनेर भन्नुभयो नि होइन, त्यो ह्योल्मो, हाम्रो हेलम्बुको ह्योल्मो साइडबाट, त्यो ठाउँ पक्कै पनि एक खालको विकट ठाउँ हो नि त्यो बेला त होइन नाना? कसरी छिर्नु भएको थियो भनौँ न, त्यो त धेरै टाढा काठमाडौँबाट हिँडेर आउनु पर्थ्यो होला त्यो बेला त, अहिले जस्तो थिएन होला। अलिकति थोरै एकदम सटिकमा सुनाइदिनुहोस् न हजुरले।
त्यति बेला चाहिँ के थियो भने काठमाडौँमा हामी त्यति बेला विकास भनेको सिर्फ गलेन्चा बुन्ने हो। अहिले कतिले भन्छ यो गलेन्चा बुन्ने कुरा नगर्नु रे। यही गलेन्चाको काम गरेर मेरो दाइको छोराहरू अहिले म काजीमा हाम्रो नाता पर्छ छेचेको छोरा, हाम्रो आज छेचो छवाङ, अहिले उहाँ करोडमा होइन अरबमा गन्छ यही गलेन्चाले। तिमी गलेन्चा बुन्ने कुरा नगरे, म सत्य बोल्छु, मलाई आउँछ आउँछ, आउँदैन आउँदैन, किन जुर बोल्ने? जुर बोलेर thank you कसैले भन्दैन, जब फर्किन्छ नि फट्टा होइन फट्टा। कति मान्छेले जुर बोल अनि तिमी पढालेखा छैन नभन् रे, ल ठिक छ म पढालेखा छैन भन्दैन, केही कुरा लेख भन्यो भने म लेख्नु सक्छ त? त्यही भएर I don't, मलाई जुर बोल्ने मलाई मन पर्दैन, सत्य बोल्छु, राम्रो नराम्रो मुटु चिरेर बोलिदिन्छु। त्यही भएर म चाहिँ हेलम्बुबाट अब 9 वर्ष उमेरमा काठमाडौँ आयो, त्यही गलेन्चा बुन्यो।
9 वर्षको उमेरमा
उमेरमा भागेर आएको हो। अनि 3 दिनमा यहाँ आइपुग्छ। 3 दिनमा
हिँडेरै आउनु भएको?
माथि झ्याल्सा, म जन्मेको झ्याल्सा, झ्याल्साबाट आउँदाखेरि मिलिमचिम पुलमा बास बस्छ। मिलिमचिम पुलबाट कहिले यो फर्केश्वर, कहिले चाहिँ भौनपाटी, त्यहाँ बास बस्छ। अनि भोलिपल्ट चाहिँ अनि त्यहाँबाट काठमाडौँ पुग्छ। पाँचखालदेखि चाहिँ बस पाउँछ। अनि फर्स्ट टाइम त्यहाँ पुगेर अब झोलामा मकै बुटेकोहरू के के कचाकुचु राखेको थियो। अनि ठुलो बस आयो, म त गराइ उडेर आएको देखेर म त भागेँ कि दर्शकवृन्द। अनि म त तर्सिएर भागेँ है। पछि त मेरो दिदीले छे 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 यसो नगर्नु, केही होइन, यसमै हामी जाने अरे। अनि त्यो भित्र छिरेपछि त त्यता घुर्यो नि त, ओहो मैले त छक्कै पऱ्यो, रुखहरू त हुत हुत हुत, कहिले फुल देख्ने, कहिले घर देख्ने, कहिले बुटुटु
सँगसँगै दौडे जस्तो होइन?
म त झ्यालबाट यस्तो यस्तो हेरेर अनि कति 3 मोहर कि कति लियो होला त्यति बेला, 1 रुपियाँ 50 पैसा समथिङ भाडा।
हजुर।
मसँग पैसा थिएन, मेरो एउटा काकाको छोरी कर्मु दिदीले दियो। अनि त्यसो गरेर अनि लोसारमा अलिअलि पैसा कमाएर फेरि यहाँबाट फर्केर जाने, 1 किलो तेल किन्ने, चिनी अलिकति। अनि त्यहाँबाट त्यो त्यति बेला लाइन साबुन भन्ने चाहिँ हाम्रो हेलम्बुमा चाहिँ भाँडो माझ्ने, घर सफा गर्ने हेलम्बु टप हो पहिले। अनि त्यति बेला चाहिँ त्यो लाइन साबुन भन्ने चाहिँ एकदम चलेको थियो, भाँडो टल्काउने, लुगा पनि धुने। त्यस्तो बोकेर यहाँबाट फेरि साँखुबाट गयो एकचोटि, यहाँबाट गयो नाङ्लेबारी भयो, फर्केश्वरमा बास बस्यो, त्यहाँबाट मिलिम्ची पुलमा अब भोलि त्यही उकालो चढ्नु पऱ्यो है।
हो नि।
माथि पुग्दा खुट्टाहरू यत्रो यत्रो सुन्ने, जिउ पनि पुर्किए, जाली चप्पल लाएर। अनि आमाले यस्तो खुट्टामा तेल लगाइदिन्थ्यो।
मभन्दा ठुलो दाइ दिदीहरू छ भने म चाहिँ त्यसरी हिँड्थ्यो कि। अब खोइ उहाँहरू त के कस्तो होला मलाई थाहा पनि छैन, अहिले सोच्नु पनि सक्दैन। उहाँहरू फर्केर गएन कि, दाइ पनि थियो यतातिर। अनि त्यसो गरेर मैले पाँच छ चोटि त्यसरी आउने जाने गर्यो।
त्यस्तो 3-3 दिन हिँड्नु भएर पनि जे होस् घरको माया, आमाको माया सधैँ सधैँ जोडिराख्थ्यो है।
जोडिराख्थेँ।
यो भन्दै गर्दाखेरि मलाई हजुरको आमाको बारेमा थोरै बुझ्न मन लाग्यो। उहाँको नाम पनि भन्नुहोस्, होइन? अनि हजुरको पिताको भनौँ न, बुवाको, उहाँको पनि नाम, होइन? अनि हजुर जन्मिनु भएको ठाउँको नाम पनि सुनौँ न है।
अब हाम्रो चाहिँ जिल्ला सिन्दुपाल्चोक, गाउँ हेलाम्बु भनेर एकदम जिल्ला त अब सबैलाई थाहा छ, तर हेलाम्बु भन्ने धेरै चलेको नाम हो।
फेमस ठाउँ, हजुर।
हाम्रो पहिलेको श्री 5 सरकार बित्नुभयो नि, उहाँको के अरे नाम?
वीरेन्द्र।
वीरेन्द्र शाह, उहाँ दुईजना आउनु भएर तर्केघ्याङमा मेरो दिदीहरू नाचेर चाहिँ 5-5 रुपियाँ पाएको अरे त्यो बेलामा। फोटो पनि छ रहेछ अहिले दिदीहरूसँग, फुपूहरूसँग छ, दिदीहरूसँग चाहिँ छैन रहेछ।
पुरस्कार, बक्सिस।
बक्सिस पाए अरे। हजुर। त्यस्तो सुन्दर ठाउँ हो। अनि त्यहाँ फेरि स्याउ फाल्छ, बेसरी स्याउ फाल्छ। फेरि त्यही स्याउ बोकेर दाइ दिदी हामीहरू हेलाम्बुदेखि 3 दिन आएर फेरि भिकुटी मण्डप भन्ने ठाउँमा हामीले 6-6 रुपियाँ किलोमा स्याउ बेचेको बल्ल याद आयो।
ए, त्यस्तो पनि गर्नुभयो है?
हजुर।
कति वर्षतिरको उमेर त्यो चाहिँ?
त्यति बेला 10-11 वर्ष पुगिसक्यो। हजुर, त्यो पनि गर्यो, अहिले भर्खर याद आयो। अनि त्यहाँबाट मेरो बुवाको बुवाको नाम चाहिँ रिन्जेन योल्मो। अनि आमाको नाम चाहिँ सुम्जो। यति राम्री मेमे देखेन। अनि बुवाको आमाको चाहिँ यो कान चाहिँ यहाँ पुगे रहेछ, लामो के कान लामो यहाँ, अझ पनि नाच्यातेको, अनि 3-3, 1.5 तोला, 1.5 तोला सुन लगाएको रहेछ। अनि त्यहाँबाट हामी चाहिँ सानो थियो। अनि मेरो बुवाको बुवालाई चाहिँ 50 रुपियाँ पैसा रहेछ चाँदीको। अनि 50लाई चाहिँ योल्मो भाषा, टिबेटियन भाषाबाट घ्या भन्छ। घ्यादिङ बरु भनेर चाहिँ 50 रुपियाँको धनी भने जस्तो योल्मो कुराबाट घ्यादिङ बरु भनेर एकदम इज्जत रहेछ।
हजुर, हजुर।
अनि त्यहाँबाट अनि मेरो बुवाको नाम चाहिँ ङवा स्याराप, आमाको नाम चाहिँ दिकी योल्मो। मान्छेले अब दिकी लेख्नु नजाने, खालि डिकी लेख्छ, दिकी योल्मो। हजुर। अनि मेरो बुवा चाहिँ डुक्पा काग्यु हुनुहुन्छ, एकदम अब डुक्पा रिम्पोछेको सन्तान हो। अनि यो आमा चाहिँ कर्मापा भनेर, उहाँहरू पनि री एकदम ठुलो हो, शर्मा उमु हो। अनि हाम्रो चाहिँ बच्चा 11 वटा जन्मिएको रहेछ, तर मलाई याद हुँदाखेरि चाहिँ पाँचवटा छोरी, चारवटा छोरा गरेर नौवटा चाहिँ मलाई याद छ, दुईवटा बितेको
रहेछ। हजुरको सन्तान, मतलब दिदीबहिनी, दाजुभाइ गरेर नौजना है?
हजुर। अनि पछि अनि आमाले चाहिँ, आमा चाहिँ जिउ सानो हुनुहुन्छ, अनि एकदम काम गर्ने, एकदम तगडा हुनुहुन्छ, हामी त सक्ने पनि सक्दैन। अनि परिवार धेरै भएर अनि भरे खाना बाँड्दै जाँदाखेरि पो मेरो माइला दाइ एउटा, अहिले त, पहिले एकदम दुःख पायो, अहिले त ऊ एकदम सुख छ। अनि टासी खाना थाप्नु भन्यो, भाइ पो थाप्ने भनेर बिचरा उसलाई खानै पुगेन रहेछ। घर एउटा, त्यत्रो परिवार, अब पहिले त त्यही I'm sorry भेडा जस्तो गरेर सुत्छ नि त। अहिले पो पैसा कमाएर पो कोठा रे, कहाँ छ त त्यो बेलामा। अनि त्यहाँबाट अनि त्यस्तो भनेर यसरी परिवार जन्मेको। अनि मेरो आमाले चाहिँ छोराछोरीले चाहिँ एकदम काम सिकाउने के, छोरी मान्छे हिँड्दाखेरि कुर्कुच्चा नठोटाउनु, डुङ डुङ नगर्नु, कुचो सोर्दाखेरि टुप्पाले नसोर्नु, अलि निहुरेर सोर्नु। अनि त्यहाँबाट हाम्रो त धान कुट्नुपर्छ है। अनि मेरो बुवा बाजेहरू चाहिँ एकदम सिबालो रहेछ। बेस गरी यो अहिले यो तार्के भन्ने, यो पाल्चोक, सेलेकाङ भन्ने ठाउँतिर चाहिँ किउल भन्ने त चामलको भारी बेस गरी किनिराखेको छ। अनि चामल पुऱ्याउनु आउँछ, अनि त्यति बेला चामल कुट्नु दिँदाखेरि चाहिँ अनि आमाले यसो नाङ्लो केलाउँदाखेरि ढङ्ग छैन भने सबै बाहिर निस्ने रहेछ। हातमा हान्ने के, यसरी चलाऊ भनेर आमाले धेरै काम सिकाउनु भयो। अनि छोरी मान्छे भुइँमा बस्दा थेचक्क नबस, पहिले के फोहोर छ कि हेर रे, हिँड्दाखेरि पछाडि एकचोटि घुमेर हेर रे, अगाडि भन्दा पछाडि राम्रो सजाउनु पर्छ रे छोरी मान्छे, किनभने अगाडि झलक्क हेर्छ रे, अनि हामी गइसकेपछि मान्छेहरू फर्केर हेर्छ रे के। यसरी सिकाएर पनि हामी यस्तो अलिकति अब नपऱ्यो भने नि यसरी आमाको ज्ञानबाट चाहिँ चलाक भएको हो कि जस्तो लाग्छ के।
भन्नुभएपछि उहाँले धेरै जे होस् अहिलेसम्मको यो जिन्दगीको दौरानमा उहाँको त्यो गाली गरेर होस्, कुटेर होस्, होइन, पिटेर होस्, सिकाएको कुराहरू धेरै धेरै काम लाग्यो, होइन, धेरै अगाडि बढ्नको लागि प्रेरणा भयो, होइन? उहाँ अझै पनि हुनुहुन्छ?
आमा बित्नु भएको चाहिँ 72 सालमा, भूकम्प आउने भन्दा अलि अगाडि बित्यो। तर मैले चाहिँ के सोचेँ भने, आमा बित्यो, अहिले के सोचेँ भने भुइँचालो आउने भन्दा पछि बितेको भए एक त उहाँ यतिको डराउनुहुन्छ, कति डर लाग्यो होला। अनि त्यहाँबाट हाम्रो त तपाईँलाई थाहा छ नि, हाम्रो तामाङ योल्मोको त मान्छे बित्यो भने 3 दिन राख्नुपर्छ, पूजा गर्नुपर्छ। के गर्ने होला भने त बरु जाने त उहाँ जाने रहेछ, तर ठ्याक्क भूकम्पभन्दा अलि अगाडि जानुभयो। अनि बुवा चाहिँ धेरै पहिले जानुभयो, बुवा त बितेको 22 वर्ष भयो। अनि बुवा चाहिँ भगवान् जस्तो थियो, सबै गाउँलेहरूले बोलाउने, मकै केलाउनु दिने। बुवा ट्यालेन्ट के एकदम तामाङ गीत गाउने चलाक बुवा त है। अनि त्यहाँबाट गाउँको गीत गाउने यस्तो आमाले पनि गीतमा जितेर ल्याएको भन्छ। अनि
जितेर ल्याउनु भएको आमालाई?
आमालाई। अनि आमाको घर चाहिँ ताफर्का भन्ने ठाउँको हो। अनि बुवा चाहिँ माथि डाँडामा, त्यही अहिले हाम्रो गाउँमा एउटा गुरु रिम्पोछे बनाउनु भएको छ नि, त्यही मेरो मामाको छोरा, मेरो बुहारीको सबै मामा हो। अनि उहाँले बनाउनु भएको। अहिले त्यो गुरु रिम्पोछे हेर्नको लागि धेरै शेर्पा, अब टिबेटियन, मनाङ्गे,
सबै अहिले सबै हो नि, संसारकै मान्छे पुग्छ त्यहाँ अहिले।
अनि त्यो अहिले झन् राम्रो बनाउनु भएछ। अनि उहाँले चन्दा पनि यति उठाउनुहुन्न। उहाँ चाहिँ लामा सोनाम भन्नुहुन्छ। पहिले मेमे आम्जी भनेर त्यहाँ एकजना बस्नु भएको थियो। उहाँसँग उहाँले प्रेरणा लिँदा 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 अहिले उहाँ यति तन मनले छेमा गयो, बुढियाले गहना पनि लाउँदैन, दुईवटा छोरा छ। अनि कोही बुढियाहरू त कराउँछ नि, तिमी अर्काको लागि गर्छ, हामीले त केही लगाइदिँदैन भन्छ नि। उहाँको वाइफ त्यस्तो हुनुहुन्न, मेरो अब आफ्नै मामाको छोराको बुढी हो। अनि उहाँले चाहिँ अब हस्बेन्डले के भन्नुहुन्छ, अब उहाँ त लामा एकदम हामीले त अब खेम्बु जस्तै मान्ने हो, तर उहाँले चाहिँ एकदमै छे छे पूजा पूजा त्यस्तो राम्रो बनाउनु भयो। तर चन्दा माग्ने, दुःख सुनाउने यस्तो केही पनि छैन। त्यही भएर उहाँको वाइफ पनि धेरै राम्रो छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दा धेरै मान्छे त्यो गुरु रिम्पोछे हेर्नु जाँदाखेरि छेउछेउको मान्छेले पनि व्यापार भयो नि त। त्यही भएर मेरो आस्याङ सोनामलाई म धन्यवाद दिन चाहन्छु। अनि थुजे छे भनौँ न।
हजुर, हजुर।
अनि त्यसरी हामी येलम्बुबाट कहानी यसरी सुरु भएको।
हजुर, त्यही अब कलैचा बुन्नुभयो, स्याउ त्यहाँदेखि बोकेर ल्याउनु भयो है। स्याउ त कति नै त बोक्न सक्नुहुन्थ्यो होला र, होइन?
कहाँ सक्छन्, दाइहरूले त अलि बोक्छ।
5-10 किलो, 5-10 केजी?
अब त्यति बेला केजी भनेर हुँदैन, म चाहिँ झोलामा बोकिदियो। अनि दाइहरू र दिदीहरूले चाहिँ डोकोमा बोकेको थियो।
लिएर आउनु भएको है।
अनि किलोको 6-6 रुपियाँमा बेचेको थियो। बिकुटी मण्डप भन्ने रहेछ अहिले हो भने चाहिँ।
अनि त्यो बेला त अब मान्छेहरू त्यस्तै, अब त्यस्तो खाली होला होइन जग्गा, अहिले जस्तो कहाँ थियो होला र, होइन?
आयो, यति बेला त यो बौद्ध त जङ्गलै जङ्गल थियो नि। कहाँ घर थियो त, सबै जङ्गल। एक कप चाय एक कपको 15 पैसा कि 1 सुका, अनि कृष्ण पाउरोटीको 5 सुका, उसिनो चामल खान्थ्यो 5 रुपियाँ किलो। त्यस्तो बेला कि अब आलु धार्नीको 3 रुपियाँ समथिङ, यस्तो बेलाको कुरा हो। खुसी थियो।
जे होस्, त्यो ऊ भयो नि, खुसी चाहिँ थियो त्यो बेला है। त्यो बेलाको र अहिलेको खुसी हेर्दाखेरि कस्तो लाग्छ हजुरलाई? त्यो बेला होइन, थोरै पैसा भनौँ न, थोरै पैसाले नि धेरै आउँछ जस्तो थियो अरे भन्छन् होइन, हामीले त कहानी त हो, हजुरले त भोगेर आउनु भएको छ।
हजुर, हजुर।
अहिले त अब पैसा चाहिँ सस्तो भयो, सामान महँगो भयो नि, होइन?
हजुर। तर मलाई के लाग्छ भने दर्शकवृन्द, त्यही बेलामा त्यसरी कमाउँदा पनि क्या खुसी कि रमाएर गाउँ जाने, रमाएर काठमाडौँ आउने है, क्या खुसी। अनि अहिले चाहिँ हातमा मोबाइल, गाडी, घर, बिल्डिङ, टिभी, घरभित्र त महारानी जस्तो। अब बाबु पनि के कमी छ त, तिमीसँग क्यामेरा छ, यत्रो लाखको सामान छ, तर पनि मनमा शान्ति छैन। यो त मिलेन नि। मैले भनेको जिउ चाहिँ नोकर हो रे, मन चाहिँ मालिक हो रे। मनले त कहिले यो गर भन्छ रे, कहिले त्यो गर भन्छ रे, कहिले यति ल्याऊ भन्छ, कति यति। होइन, तँ ठुलो कि म ठुलो भने हामीले मनले चाहिँ झ्याप्पै समात्नुपर्छ रे, अनि मात्रै शान्ति हुन्छ भने। अब सबै मान्छेले नराम्रो भन्नु मिल्दैन। कति मान्छेहरू आन्दोहरू माग्दाखेरि भाडामा बस्नेहरू सबैले 50-100 हालेको मैले देखेको छ। तर कति धनी मान्छे होला के होला, ताला झारेकै देख्दैन। त्यही भएको हुनाले चाहिँ मैले पैसा हुने मान्छे वा जस्तो मलाई लाग्दैन। एक छाक खाना जसले पनि खाएको छ, तर मन राम्रो हुनुपर्छ। म जस्तो, मभन्दा ब्युटी, मभन्दा ट्यालेन्ट कति होला रे। अहिले मङ्गोल जातिमा त म मात्रै हो नि त यसरी हिँड्ने। किन पहिलेको जुनीमा मैले राम्रो काम गर्यो, त्यसको फल मैले पाउँदैछु। तर म के भन्छु भने अझ योभन्दा अर्को जुनी राम्रो होस् भनेर दया माया गर्ने। दुःख कसले छैन? के हामीसँग चाहिँ करोड भएर चाहिँ दान गर्ने अनि पैसा छैन भने दान नगर्ने होइन नि। सुख दुःख सँगै गरेर जानुपर्छ। जीवन आज छ, भोलि छैन। त्यही भएको हुनाले चाहिँ म कतिजना महिलाहरूले सिकाउँछु कि तपाईँहरू दुःख गर्नु, काम, मकहाँ कति काम माग्नु आउँछ कि।
हजुर, हजुर।
बुढा रक्सी खाएर हिँड्छ, फिस तिरेको छैन, ठिक छ, आज मैले 1000 दिन्छु, भोलि 2000, पर्सि कसले दिने त? आफै गर्नु पऱ्यो नि त। मैले जिन्दगीमा बाबु यति मान्छेले मेरो पैसा खायो, यति मान्छेको लाइफ मैले बनाइदिएको, अहिलेसम्म मैले यति टिकटक भनेको छैन। 1 करोड चान्चो लिनु छ, दिँदै दिँदैन। म मेरो पैसा होइन, जिम्मा बसेको, तर पनि गहना बेचेर ऋण तिर्दियो। खै त म गरिब छैन, खाना खाइरहेछ, दिनमा एकचोटि लुगा फेरिरहेछ। मन राम्रो हुनुपर्छ सदा, जे काम गर्दा पनि शुद्ध गर्नु त, भगवान्ले हेर्छ। मनमा पाप सोच्यो भने के पनि हुँदैन।
जुन आज हामीले देखिरहेको होइन, आज हजुरलाई देखिरहनु भएको छ हामीले होइन, धेरैले होइन यति माया गर्नुहुन्छ होइन, तपाईँबाट त कति त अब भनौँ न डिप्रेसनमा जान लागेको मान्छेहरू, दुःख पीडा भोगेको मान्छेहरू हजुरको चाहिँ त्यो जुन होइन जुन कुराहरू हुन्छ त्यो सुनेर पनि होइन कति त्यो एउटा मोटिभेट हुन्छ कि होइन।
हजुर हजुर हजुर।
त्यो मोटिभेट त त्यत्तिकै त्यो कुराहरू त आउँदैन नि त, सङ्घर्ष गर्नुभएकै छ होइन। अहिले जुन अहिले कुरा गर्दै गर्दा नि सङ्घर्षकै कुराहरू आइरहनु भएको छ होइन, हजुरले भनिरहनु भएको छ। यो बिचमा भन्दै गर्दाखेरि पढाइ पनि पढ्न पनि पाउनु भएन, 9मा यहाँ छिर्नु भएको होइन, गलै होइन, त्यो बेला स्कुलै अझ थिएन। यस्तो भनौँ न यस्तो यसरी दुःख गरेर अगाडि बढ्नुभएको डोमा योल्मो होइन,
हजुर,
कहाँ चाहिँ पुग्नु भएको छैन कि होइन। संसारको एउटा शक्तिशाली देशमा पुग्नुभयो, संसारकै एकदम विकास गरेको देशमा पनि पुग्नुभयो होइन। के लाग्छ यहाँलाई यो सबै कसरी सम्भव भयो होइन? अरूलाई त लाग्छ नि कसरी चाहिँ पुग्यो होला, सबैले त्यो हुनसक्छ, कसरी पुग्नुभयो भन्न चाहनुहुन्छ तपाईँ? के के गर्नुभयो यो बिचमा, कसरी चाहिँ त्यहाँ जोडिनु भयो, को को व्यक्ति मार्फतबाट जोडिनु भयो, कस्तो कस्तो कुराहरू भयो त्यो बिचमा होइन, यस्तो यो कुराहरू यसो सुनौँ न।
तर मैले मभन्दा सानो अब तपाईँहरू जस्तो भनौँ न तिमीहरू जस्तो उमेरको मान्छेहरू केटा केटी जसले पनि के भन्छ भने म के गर्ने नभन्नु कि, म के गर्ने भन्यो भने त्यो मान्छे केही गर्दैन। म मान्छेको घरमा भाँडो धुइनँ कि, मान्छेको खुट्टा मोलेन कि, रोडको काम गरेन कि, टिभी हेर्दा हेर्दाखेरि मैले एउटा टोपी सिद्धिन्छ, एउटा टोपीको 10 रुपियाँ। अनि त्यो कश्मीर मोजा यो माथि बुट्टा तल चाहिँ उनको हुन्छ नि, त्यति बेला इन्डियाको एउटा भाइसाब भने तिमीहरूलाई पनि थाहा होला, यो बौद्ध गेटको छेउमा सबभन्दा पहिले किन्नौरको उहाँ यहाँ बस्नुभएको थियो उता हिमाचल प्रदेशको। अनि उहाँ कहाँ कहाँबाट हामी चिन्ने भएर अनि उहाँले चाहिँ मलाई मोजा बुन्नु दियो, बुट्टा हाल्नु दियो। एउटा मोजा बुनेको 5 मोर, बडा मुस्किलले दिनमा एउटा जोर बुन्दाखेरि मलाई 10 रुपियाँ आउँछ है। अनि होइन 5 मोर होइन 5 रुपियाँ, अनि दुईवटा एक जोर बुन्दा 10 रुपियाँ आउँछ। अनि त्यसरी मैले काम गर्यो। त्यहाँबाट त्यसले भएन, अब म हल्का फुल्का खासा व्यापार गर्छु भन्यो। 1600 पैसा बोकेर खासामा व्यापार गयो। बिहान ठमेलमा जान्छु, त्यति बेला ट्याक्सीको 500, अनि 5 जनाले 100-100 रुपियाँ तिरेर खासा जाने, फेरि खासामा छोड्दैन, त्यहाँ गएर त्यहाँको लुङ्गी सुङ्गी लाएर टाउकोमा रुमाल बाँधेर, नागरिकता त सिन्धुपाल्चोकको हो, त्यहीँबाट खासामा गएर दुधहरू कार्टनहरू लिएर लुकेर लिएर रातको आधी रातमा यहाँ पुग्छ। 5 बजी उठेर बौद्धमा बेच्छ, 100 रुपियाँ फाइदा हुन्छ। ओहो, दिनभरि गलेन्चा मोजा बुन्दा पो 10 रुपियाँ कमाउने गाह्रो, 100 रुपियाँ त ठुलो हो नि। अब चम्क्यो कि मान्छे चम्क्यो। फेरि एकचोटि व्यापारमा गयो, पैसा हराएर बेहोस भयो है। फेरि त्यहाँबाट त्यो साहुले भन्यो तिमी इमान्दार कुरा कति थियो अरे, म त कहिले झुट बोल्दैन, मेरो 1560 रुपियाँ पैसा थियो भन्दा साहुजीले दियो, नोकरले चोरेको रहेछ। अनि त्यहाँबाट अहिले जस्तो ट्यालेन्ट भयो भने मैले करोड कमाउन सक्थेँ। त्यहाँको मान्छेहरूले तिमी इमान्दार रहेछ, तिमी हाम्रो सामान लानु बेच्नु, म फ्री फ्रीमा दिन्छु रे। अनि पछि पछि गर्दा गर्दा फेरि फेरि बच्चा यस्तो भयो, अब के हो के हो, फेरि त्यो खासा व्यापार छोडिदिएँ कि मैले। अनि त्यहाँदेखि खासा व्यापार छोडेर अनि अब घरको काम मैले जे होस् गलेन्चा बुने चाहिँ छोडेन कि, त्यो कमाउने नि त्यहीँबाट हो कि। त्यहाँबाट कमाएर मैले एकचोटि चाहिँ राम्रो बक्खु देख्यो मैले, किनभने पैसा थिएन मेरो पारा, उधारो लिएँ कि, कति हो भनेको त त्यही बेलाको पैसा 350 रे। त्यो बक्खु लाएर एउटा गीत पनि त्यसमा गीतमा नि खेलेको छ मैले, यो जोबन यो वैशाख फेरि फेरि फर्केर आउँदैन भने त्यो बक्खु कतिसम्म लगायो। अनि पछि मोटी हुँदै आयो, मिलेन एउटा कुरा। अनि त्यसरी मैले त्यो पनि गरेँ है। अनि अहिले मैले लाइफमा के सोच्यो भने कति मान्छेहरू 20 लाख 80 लाख 30 लाखतिर अमेरिका जान्छ नि, त्यहाँ पनि कामै गर्नु पर्यो। त्यहाँ चाहिँ भारी बोक्ने भाँडो धुने जे पनि गर्ने, अनि यहाँ चाहिँ भाइ यो टेबल उता पुऱ्याइदियो भने दिदी के गर्ने होला भन्छ कि लाज लाएर।
हो, कामलाई गऱ्यो भने जहाँ जहाँ पनि छ के। अनि त्यसरी
इमान्दार भएर गर्नु पर्यो हैन?
इमान्दार गरेर गर्नु पर्यो। अनि त्यसरी दुःख गर्दा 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 बेलुका 1 बजीसम्म काम गर्छ।
हजुर।
बिहान 5 बजी उठ्छ। कति बजी सुत्यो होला भन्नु हिसाब गर्नु, 4 घन्टा।
हजुर।
उठ्ने बित्तिकै बच्चाले खाजा दिनु पर्यो, भगवान्ले पानी चढाउनु पर्यो, लुगासुगा धुनु पर्यो, बच्चा स्कुल पठाउनु पर्यो, फेरि आएर फेरि काम गर्नु पर्यो, 11 बजी फेरि भात पकाउनु पर्यो, फेरि बच्चाले स्कुलमा पुऱ्याउनु पर्यो, फेरि खाना पकाउनु। आमा भाइ कति दुःख गर्यो भन्ने कुरा थाहा छैन के। तर दुःख गरेको जस्तो लागेन, उमेर थियो।
हजुर।
केही जस्तो लागेन के।
जस्ट बित्दै गयो जिन्दगी भनेको हैन, सङ्घर्ष गर्दै जाने हो, बित्दै पनि जान्छ हैन।
अनि अहिले त्यति बेला टिकटक युट्युब थिएन।
हजुर।
मेरो छोरी अहिले भनेपछि 20-22 वर्ष अगाडि मान काफ्ले भन्ने बहिनी एउटा थियो, प्रोग्रामको नाम चाहिँ गीताञ्जली। उहाँले चाहिँ इन्टरभ्यू लिएको थियो मलाई, भाँडो कसरी माझ्ने, घर कसरी सजाउने। त्यति बेला हामीले बिहानको 10 बजीदेखि 5 बजीसम्म इन्टरभ्यू दिएको मेरो घरमा। अनि त्यही सिडी चाहिँ मैले अस्ति खोज्नु गयो, तपाईँले यो सिडी पायो भने म बरु चिया खाने दिन्छु भनेको त बुइन्चाले सबै लाग्यो, किन चिया खाने चाहियो, पहिल्यै भन्नुपर्ने रहेछ, कस्तो थियो होला त्यति बेला।
त्यो हो नि, राख्नु त्यो कुरा त हैन, अहिले हेर्नु हुँदाखेरि त एउटा खालको कथा आफैले कथा जस्तो हुन्छ नि हैन?
चारवटा बच्चा बिचमा राखेर है, छेउमा, अब त्यति बेला त हस्बेन्डसँगै थियो, छेउमा राखेर अनि कथा भनेको के बोल्यो होला त, तपाईँ थिङ्किङ गर्नु न, 10 बजीदेखि 5 बजीसम्म इन्टरभ्यू के बोल्यो होला। अनि त्यो फोटो चाहिँ छ, भिडियो छैन, बच्चाहरू चारवटा थियो।
हजुर।
अनि मलाई चाहिँ कुरा गर्नेमा बिल्कुल लाज लाग्दैन। जस्तो राजा जस्तो मन्त्री ठुलो रिम्बुर्छे आउनुभयो भने लाज लाग्दैन, किन मेरो गल्ती गरेको छैन। मान्छेले लाज लाग्नेमा एउटा पोइन्ट हुन्छ कि के गल्ती गरेको हुनुपर्छ कि भाइ उसलेसँग के एउटा कमी हुनुपर्छ भने के गरौँ, हामी के पनि गल्ती छैन, कमी छैन। त्यही भएर म त जस्तो अब एकचोटि हाम्रो सुशीला कोइरालाज्यू र मन्त्री, हजुर, म त क्लियर बोल्नु आउँदैन, प्रोग्रामसँगै पऱ्यो कि त्योभन्दा राम्रो फोटो कुनै छैन।
हजुर, प्रधानमन्त्री। हो, त्यो फोटो मैले खिचेको छु पहिलेको इन्टरभ्यूमा।
भाइले इन्टरभ्यू दिँदा साइडमा थिएँ।
होइन, मैले त्यो फोटोहरू सबै त्यो हजुरको भिडियोमै पनि के अरे त्यो उ गरेको छु मैले।
ए हो।
कैद गरेको छु।
अनि मान्छेहरू त मन्त्रीज्यू भनेर यस्तो यस्तो गर्छ, लजाउँछ। मेरो बाले के भने नि, हेपेको होइन, फ्रेङ्कली कुरा हो, बाजे आउनुहोस् न फोटो खिचाउने, यो सर्पिनी के भन्छ के भन्छ भनेर खिचेको फोटो त्यही हो, सबभन्दा राम्रो। त्यो चाहिँ कालिका स्थान भन्ने ठाउँमा प्रोग्राम भएको थियो।
हजुर।
अनि त्यो ठाउँमा अब त्यति बेला त अब नाम कमाउनु छ, इज्जत कमाउनु छ, दामतिर गएन।
हो।
मैले अहिले यो लाइनमा गएको 32 वर्ष भयो, कहिले पनि कसैले मैले पैसा दिएको पनि छैन, मैले मागेको पनि छैन। तर बुझ्नेले बुझ्नुपर्छ, उहाँ गरिब छु, दुःख छु, 100 रुपियाँ दिनुपर्छ भने बुझ्नुपर्ने हो, बुझेन कसैले। त्यही भएको हुनाले चाहिँ अब जिरो खर्च नै अलिअलि पायो, तिते सत्यमा अलिकति हल्का रमाइलो चाहिँ बिचरा खर्च राम्रो दिन्थ्यो। अनि झन्डै 19 वटा सिरियल खेल्यो, 5 रुपियाँ पनि पाएन। अनि फिल्म 21 वटा जति खेल्यो छक्का पन्जामा, अनि लाका जोगनमा अलिअलि पायो, पण्डित बाजे भन्नेमा अलिकति पायो, त्यहाँबाट त्यत्रो फिल्म खेल्यो, 2 रुपियाँ पनि पाएन।
पहिलो जुन यो फिल्म खेल्नु भएपछि बाहिर पुग्नु भएको हो कि हजुर, के अरे जापान अमेरिका पनि बस्नुभयो भन्ने मैले पहिलेको इन्टरभ्यूमा पनि अलिकति रमाइलो किस्सा थियो, अस्ति फेसबुकमा रिलमा कता अपलोड पनि भएको थियो।
हजुर हजुर हजुर।
अमेरिकामा चाहिँ घुम्न निस्किनु हुँदाखेरि होइन, कति सालतिरको कुरा हो त्यो?
म चाहिँ रेडियो नेपालमा गीत गाउने फुलबारी कार्यक्रम भन्ने थियो नि, हो, त्यति बेलामा तपाईँहरू जन्मेको छ कि छैन होला, त्यति बेलामा चाहिँ भाषा भाषीहरूको गीत गाउनु पाउने। अनि त्यही गीत गाउनु जाँदा एकजनाको 100 रुपियाँ पाउने। अनि हामीले के भन्थ्यो भने हामी धेरै जाउँ न, धेरै पैसा पाउँछ, 10 जना गयो 1000 पाउँछ, 12 जना गयो 1200 पाउँछ भनेर चाहिँ अनि हामी चाहिँ धेरै मान्छे गीत गाउने। सुरुमा चाहिँ म गायककार हो कि योल्मो भाषाको गीत गाउने।
त्यहाँबाट जोडिनु भएको, कलाकारितामा जोडिनुको कुरा चाहिँ त्यो रेडियो नेपालमा योल्मो भाषाको भाषिक गीत सङ्गीत गाउने क्रममा जोडिनु भयो।
कुरा त्यही हो। अनि हजुर, सबै भाषाको गाउनु पाउँथ्यो, तपाईँहरूको जातको हामी सबै भाषाको। अनि त्यति बेला चाहिँ मिरा राणा दिदी, प्रेमराज मात अलिक क्लियर हुने थिए, विश्वबल्लभ दाई, युक्ता गुरुङ, अनि हाम्रो बितेर गयो नि के भन्ने हाम्रो भाइ के तामाङ भाइहरू यहीँ बितेर गयो नि, के भने धेरै चिनेको, उहाँबाट हामीले चाहिँ गीत गाउनु पाउँछ भनेर कति मान्छे चाहिँ गीत त्यहाँ भोइस टेस्ट पनि दिनुपर्ने, प्र्याक्टिस पनि गर्नुपर्ने, हामी चाहिँ त्यस्तो परेन। म चाहिँ त्यस्तो लक्कीमा परेँ कि फोनबाट आउनु ह्या हो भने त्यति बेला त मोबाइल छैन नि घरको फोनमा। अनि त्यहाँबाट हामीले त्यहाँ गीत गाउन सुरु गर्यो। त्यो गीत चाहिँ एकदम चल्यो, एकदम राम्रो। मान्छेहरूले रसुवामा धुन्जे भन्ने ठाउँमा एकजना मान्छेसँग टेप रेकर्डर थियो अरे। अनि त्यति बेला चक्का चारपाटे आउँछ नि सानो, त्यो गीत चाहिँ त्यहाँ हालेर कुममा राखेर घुम्थ्यो अरे के, सुनाउँथ्यो अरे। ओहो, यो कस्तो यस्तो डब्बाभित्र पनि कसरी आवाज आयो भनेर मान्छेहरूले। अनि त्यो मेरो फोटो राखेको छ नि त त्यसमा। अनि सबैजनाले आमा कस्तो राम्रो, एकचोटि यो छुनु पाए हुन्थ्यो भन्थ्यो। अहिले त तपाईँसँग बोल्नु पायो, छुनु पायो भन्ने मान्छे छ।
हेर्नु पायो, होइन?
अहिले पनि भनिरहेछ उहाँले। अनि त्यसरी चाहिँ म गायिका हो। त्यहाँबाट हुँदा हुँदा अनि एक दिन चाहिँ हाम्रो अब प्रदीप सिंह भनौँ न, बिचरा बितेर गयो। उहाँ अलिकति केयरलेस गर्नुभएकै हो। अनि उहाँले चाहिँ यसो यसो फिल्म खेल्यो भने छ भन्यो। उहाँ चाहिँ हामी पहिल्यैदेखि चिन्ने हो। हामी हेलम्बु जाँदा उहाँको काकाको गाडीमा जान्छ, नामै साङ्गु पल्बु भन्छ हामीले। पल्बु भन्ने नेवार, साङ्खु भन्ने साङ्खु गाडी चलाउने के। अनि त्यसरी चिन्थ्यो। त्यहाँबाट त्यो फिल्म लाइनमा गयो। अनि एउटा
पहिलो फिल्म चाहिँ त्यसरी जानु हुँदाखेरि पहिलो फिल्म कुन थियो नाना? अहिले ठ्याक्कै यो बिचमा मैले हजुरलाई सोधिहालेँ।
ए,
कुन फिल्मको लागि?
कोसेली फिल्म।
ए, पहिलो फिल्म हजुरको कोसेली।
कोसेली फर्स्ट टाइम विजय लामाजी हुनुहुन्छ नि हाम्रो तामाङ भाइ।
हजुर।
अनि मैले चाहिँ यो कुरा चाहिँ कहाँबाट भने तपाईँले सोध्नु भएको छ अमेरिकामा कहिले गएको भनेर, अब यो भन्नु खोजेको। त्यति बेला कलाकार थियो या थिएन भन्नुभयो। फेरि अहिले छोरीहरूले भन्छ यो आमा चाहिँ कुरा यो सोधिरहेछ त्यो भन्यो भन्छ, तर मैले चाहिँ यो पछि गएको भन्नु खोजेको।
हजुर, हजुर।
अनि त्यहाँबाट चाहिँ त्यही एउटा फिल्म खेलेर अनि 99मा म अमेरिका गएको। त्यति बेला चाहिँ भिसा लिँदाखेरि तँ शक्ति म शक्ति, लाइन बस्ने हो। अहिले जस्तो पैसा तिर्नु पर्दैन, 1440 रुपियाँ फिस। अनि हाम्रो यहाँ चिन्ने लामाको मेमे थोप्तेनको छोरी सुगुले चाहिँ भिसा पाएछ। अनि सुगु बहिनीले चाहिँ के भन्यो भने, डोमा दिदी मैले त भिसा पाएँ नि भन्ने रहेछ। अनि अब भिसा भन्ने के हो, अमेरिका भन्ने के हो, के थाहा?
थाहै छैन।
अनि अरूले भन्छ, अबुई हामी चाहिँ दिउँसो खाना खाने टाइममा कि अमेरिका भन्ने ठाउँमा त अहिले मान्छे सुतिरहेको हुन्छ रे। हामी इमेजिन गर्ने के, यस्तो याद गर्ने कि कसरी सुत्यो होला यति बेला भने।
हजुर।
अब त्यहाँ राति हुँदाखेरि हामी यहाँ रात पर्छ नि, यति बेला अब उता अमेरिकामा मान्छे उठ्छ अरे भन्दा आँखा यस्तो चिम्ले त अब चाहिँ घाम झुल्क्यो होला। यस्तो यस्तो इमेजिन गरेँ कि मैले जानुभन्दा अगाडि।
जानुभन्दा अगाडि।
अनि त्यहाँबाट मैले भिसा पायो। भिसा पाएपछि जानेले पैसा खोइ त, भिसाको लागि त अब 500 कोसँग लिएको थियो, मैले 500 1000 लिएको थियो। अनि त्यसरी मैले भिसा राख्यो। भिसा त मैले बिना इन्टरभ्यूले पायो। अनि त्यति बेला चाहिँ कसो भने राति नै मान्छे सुत्नु जानुपर्ने, मैले दुईजना भाइले राति सुत्ने पठायो। अनि त्यहाँबाट भोलि बिहान म गयो, म 9 बजी छिरेको, 5 बजी नै भिसा आउँदैन, बोलाउने पनि बोलाउँदैन। अनि पछि त अब त भोकले मर्नु लागिसक्यो, बाहिर जाउँ बोलाउने डर, नजाउँ अब त्यहाँ भोक लागिसक्यो। अनि त्यसो भएर अब एकछिन बाहिर गएर आउँछु भनेको त एउटा जाउलाखेलमा एउटा टिबेटन आनी चिनेको थियो। अनि उहाँले चाहिँ फ्रुटी खाने, फ्रुटी खाने रे। अनि उसले चाहिँ हुन्छ भन्यो। अनि त्यो फ्रुटीमा यसरी घोच्दाखेरि फ्रुटी त फुर्र माथि गयो भने। अनि हाम्रो त तेम्रीले भन्छ नि, साइत भन्छ नि त। अनि त्यहाँदेखि 5 मिनटपछि त ल डोमा लामा रे। अनि त्यहाँबाट त बोलायो। अनि म पो यसरी, म त इमान्दार नि, म होइन, इन्टरभ्यू त ऊ त्यहाँ दिन्छ नि, यो त होइन भने। मलाई त ऊ त नबोलिकन इन्टरभ्यू दिएको 10-20 जना मेरो छेउमा छ। मैले अहिले झुट बोल्यो भने उहाँले मलाई फट्टा भन्नुहुन्छ। इन्टरभ्यू लिएन। अचम्म, मसँग पैसै थिएन, ब्याङ्क ब्यालेन्स थिएन। ब्याङ्क ब्यालेन्स भने के हो म बुझ्ने पनि बुझ्दैन। अनि त्यहाँबाट अनि भिसा पायो, दराज छैन। अहिले एउटा, पहिले त खुब स्टिल दराज चल्थ्यो नि, त्यो सानो ऐना भएको।
हो नि। हजुर, हजुर।
पासपोर्ट टक्क ल्यायो, त्यो माथि राख्यो। वास्तै गरेन, पैसा छैन अमेरिका जानेले।
कति लाग्थ्यो त्यो बेला? कति पैसा खोज्नु पर्थ्यो कि?
60-70 हजार आउने जाने। अनि भोलिपल्ट पो एकजनाले त स्याउ, सुन्तला, जुस, ठुलो खालको जुस बोकेर पो, डोमा दिदी, तिमी त बुढाले विदेश पठाउँदैन होला, पैसा पनि छैन, तिमीले पासपोर्ट बेचिदेऊ रे, म 4 लाख दिन्छु। 4 लाख होइन, 2 लाख दिन्छु रे। 2 लाख भनेर सुनेको छैन मैले, कत्रो हुन्छ, देखेको पनि छैन। अनि त्यहाँबाट त अनि के गर्ने यो पासपोर्ट भनेको त त्यति बेला चाहिँ अर्कोको पासपोर्टमा फोटो टालेर जाने रहेछ नि त मान्छेहरू। हामीले त के थाहा है। अनि म त भने, अब यो कहाँ हुन्छ यस्तो पासपोर्ट पनि बेच्छ बेच्दैन, म त डर लाग्छ, बेच्दैन भने म त त्यस्तो काम गरेन है। फेरि त्योमा त्यो स्याउ सुन्तला मैले खाइदियो, बच्चाहरूले बारिदियो, त्यहाँ कारखानामा बच्चाहरू थियो दियो। फेरि 5-6 दिनमा फेरि त्यो भन्नु आउँछ। ओहो, के भनेको यो चिज त अलिक ठुलै हो कि त्यो पासपोर्ट खोजेको त पासपोर्ट त पछाडिबाट खासिएको रहेछ, पाउँदैन। 3 दिन रुयो भने। त्यहाँबाट अनि पछि त्यो दराज उठाएर हेर्दा पो पासपोर्ट त्यो मुनि खसेको रहेछ।
त्यहाँबाट ल्हेन्चम ठकुरी मुस्ताङको, अहिले ऊ जर्मनमा छ। ऊ र म चाहिँ हल्का साथी थियो। सी व्यापारहरू भर्खर भर्खर सिक्दै थियो यो सीमालाको।
हजुर, हजुर।
जससँग याद आयो ल, त्यसले भन्छु भनेर, अनि ओइ साथी, म त अमेरिका जाने, त्यहाँ त भिसा आयो, यहाँ रात पर्दा त्यहाँ उज्यालो हुन्छ रे, त्यहाँ रात पर्दा यहाँ उज्यालो हुन्छ रे, म त हेर्नु जान्छु भने कहाँ परेको छैन, how are you
भिसा चाहिँ आयो। भन्नुभएपछि अरू केही त्यो सोच्नु भएको छैन, त्यही यहाँ दिउँसो हुँदा उता रात पर्छ, त्यो हेर्न मात्रै उसमा चाहिँ हजुरलाई मनमा त्यो मात्रै थियो।
मनमा त्यहाँ काम गर्नुपर्छ, त्यहाँ के बोल्नुपर्छ, पैसा कति आउँछ, के पनि थाहा छैन, के पनि थाहा छैन। अनि उसले भन्छ ल भनेर बिचरा सुनको चुरा बेचेर त्यो बनिरहन्छ ऊ, अहिले जर्मनमा छ। अनि सुनको चुरा बेच्यो, यताउता गरेर मलाई पठाइदियो। पठाइदिएपछि फेरि अमेरिकामा कस्तो ठाउँमा पुग्यो भन्नु न, सेतो ठाउँमा पुग्यो भए म नडराउने। ब्रुकलिन भनेको चाहिँ काले मात्रै बस्ने ठाउँ हो कि। अहिले पनि कति हाम्रो शेर्पा योल्माहरू त्यहीँ बस्छ। अनि म त ब्रुकलिन भन्ने ठाउँमा पुऱ्याइदियो। वा आमा, मान्छेहरू त कालो, ठुलो ठुलो, डम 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 डेम डेम, म त तर्सेर जिन्दगीमा नदेखेको। कति रुयो नि भाइ, कति रुयो। अनि त्यस्तो गर्दा गर्दा अनि 3-4 दिनमा हाम्रो नान्ता पर्ने एउटाको छोरा निमा भन्ने अहिले मेरै ज्वाइँ भयो। उसको बुढी पनि उसमा देउतामा खेलेछ, माया भन्ने।
हजुर, हजुर।
अनि उनीहरू लिनु आएछ मलाई। अनि त्यहाँबाट लिनु आयो। एयरपोर्टबाट चाहिँ लिनु आउँदाखेरि चाहिँ जिम्बा भन्ने भाइहरू आउनुभएछ। त्यो जिम्बा भन्ने मान्छे म अब बिर्सिसक्यो। अहिले मेरो छोराको चाहिँ बेस्ट फ्रेन्ड रहेछ टोरेन्टोमा, उनीहरू 70 वर्ष। पछि पो तपाईँलाई थाहा छ, तपाईँले फर्स्ट टाइम अमेरिका लिनु आउने मेरो दिदीहरूसँग तपाईँ हो नि रे। आमा, सरप्राइज कि म त। अनि त्यहाँबाट त अनि ब्रुकलिन भन्ने ठाउँमा त कालै कालो मान्छे है। अनि त्यहाँबाट फेरि अहिले त्यो निमा भन्ने मेरो ज्वाइँले लिनु आउनुभयो। अनि त्यहाँबाट न्युयोर्कमा, अहिले चाहिँ ज्याक्सन हाइट भनेको चाहिँ बौद्धको ब्रान्च जस्तो हो के। अनि त्यति बेला त इन्डियनहरू धेरै भेट्छ, यति चाइनिजहरू भेट्छ, अङ्ग्रेजी यति भेट्दैन। अहिले त्यहाँ पुरा नेपाली भरिसक्यो रे, टिबेटी नेपालीहरू भर्यो रे। अनि त्यो ठाउँमा गएर काम आउँदैन, कुरा आउँदैन, कति दुःख पाएँ भन्ने कुरा मलाई थाहा छ है। त्यहाँबाट मेरो बुवा एकदम बिरामी भयो, फर्केर आउनु भन्यो। त्यति बेला त काम खोज्यो, काम खोजिदिनेको पनि 100 रुपियाँ दिनु पर्थ्यो। अनि इङ्ग्लिस पनि आउँदैन, कति दुःख पाएँ। अनि मेरो बुवाले चाहिँ तिमी फर्केर आउनु, म त मऱ्यो भने तिम्रो काख मर्छ भनेर बुवाले भन्नुभयो 99मा। अनि 6 महिना म त्यहाँ काम गरेर 50,000 लिएर आएको। अनि टिकट सिकट ऋण तिरेर 50,000 लिएर आयो। अनि यहाँ आउँदाखेरि अनि 4-5 दिनमा बुवा बित्यो। अनि बुवा बितेपछि अब जिन्दगी कसो कसो भयो कि बुवा चाहिँ एकदम रमाइलो गर्ने थियो कि। अनि त्यहाँबाट अब एकछिन ब्याक जाउँ न, बुवाको कुरा गरौँ। बुवा चाहिँ एकदमै रमाइलो गर्ने, नाचेर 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 जिन्दगी बितायो बुवा त। अनि त्यहाँबाट म त बिरामी भयो छोरी, अब तिमी फर्केर आउनु, म त मऱ्यो भने तिमी काखमा मर्ने भन्ने बुवाले चाहिँ मैले, अब म जति दुःख पाएर काठमाडौँ बस्दाखेरि पनि बुवाले मलाई 1000, 2000, 1500 दिइरहन्थ्यो। त्यति बेला बुवाहरूसँग यति पैसा हुन, खाना धनी, बाउआमा चालाक, के अरे बाजेहरू चालाक भएर चामलको खेत, धानको खेत बेच गरेर किनेछ। अनि हामीले चाहिँ आलु मात्रै रोप्यो, आलु र मुला भएपछि हामीले त सबै पाउने। 1 घन्टा तल गयो बेसी, 1 घन्टा माथि गयो, 1 घन्टा माथि गयो भने चाहिँ लेक।
हजुर।
अनि हामीले चाहिँ गुन्द्रुक, सिन्की, आलु, मुला भएपछि त फर्सी, हरियो खोर्सानी, आम्बा, अनि त्यहाँबाट केरा, नास्पाती, मकै, फलफुल, काङ्ग्रो सबै सार्नु आउने के। मगरहरू गीत गाएर है सबै, अब हाम्रो तामाङ भाइहरू उनीहरू लेकमा बस्छ बेसीमा, गीत गाएर सार्नु आउने, हामी केही गर्नु पर्दैन।
हजुर, हजुर।
पैसाको दुःख थियो। अनि एक दिन चाहिँ बुवा चाहिँ तेमाल जात्रा भनेर, त्यति बेलादेखि तेमाल जात्रा रहेछ नि है। अनि बौद्धमा आएर अनि मेरो दाइ बितेर गयो, काकाको छोरा दुईजना चाहिँ बौद्धमा गीत गाएर रातभरि तामाङ गीत गाएर बसेछ।
हजुर, हजुर।
अनि तामाङ गीत गाउँदा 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 अनि रातभरि चाहिँ गीत गाएर बस्यो, जात सोधेन होला नि। अनि मेरो बुवाले चाहिँ पित्तल तेर्मा च्यापचुप होइन, काङ क्याब्ला आङा सेम स्योर्ची, पित्तल तेर्मा च्यापचुपले कुइँ कुइँ न्याबाला मार पिन्ला, धान्दे आइन क्यार पिन्ला भनेरहेछ। अनि त्यहाँबाट फेरि त्यो तामाङ नि, अब त्यो भनौँ न, अहिले म भन्छु। अनि त्यहाँ फेरि उहाँहरूले चाहिँ योल्मुला च्योज्यो सेम स्योर्ची, नाम नाम त होइन तोरी हो, पक्कै लाने हो भने अर्कै थरसँग रातभरि गीत गाएर बस्छ। अनि बुवा चाहिँ एकदम गीतको राजा हो कि। अनि हाम्रो घर चाहिँ आक्लोमा जाल्सा ताफर्का भने चाहिँ अलि तल। अनि उनीहरू चाहिँ पाँच छ जना मेमे टासी, मेरो पापा अनि आछवाङ जिमी भन्ने, मेमे सोनाम भन्नेहरू माथि बस्छ अरे। ओइ, त्यो तल त्यो माटो खन्दैछ नि केटीहरू, कुन चाहिँ पहिले निहुरिन्छ, कुन चाहिँ लास्टमा उठ्छ, त्यही बिहा गर्छु भनेर। अनि हाम्रो आमा चाहिँ सबभन्दा सुरुमा सुरु गरेछ। अब बिचरा उहाँलाई थाहै छैन। फेरि लास्टमा पनि अरू अरू उठेर हुइ गर्छ नि त। अनि त्यस्तो गर्दाखेरि चाहिँ हुइ गर्दा मेरो आमा चाहिँ लास्टमा उठेछ कि, ओ, यो चाहिँ ढङ्ग राम्रो रहेछ भनेर। त्यहाँबाट गीत गाउँथ्यो अरे बुवाले भनेको कि। अनि त्यसो गरेर आमाले बिहा गरेको अरे। अनि बुवा एकदम गीतको राजा हो, आमा बुवा चाहिँ। अनि त्यसको अब लक्षण आएको हो कि भन्ने पनि छ कि मलाई।
हो नि, त्यो त पक्कै पनि त्यो हुनसक्छ। हो नि।
अनि त्यसो भएर चाहिँ मैले त्यस्तो गरेर अब यो अमेरिकाबाट घुमेर फेरि बुवामा आएको हो। अनि त्यहाँदेखि फेरि कति वर्ष, 2 वर्ष जति बस्यो। अनि पछि फेरि छोराले पनि भिसा हान्यो। अनि छोरा त्यति बेला के थियो, मान्छे काटाकाट, मारामार, केटा सबै ड्रग्स खाने, केटी सबै सुई हान्ने, आँखामाथि रिङ लाउने बेला थियो। अहिले मेरो बिचको छोरी अहिले, अच्छा, कान्छी छोरी अहिले युट्युबर छ नि त, हिसी डन भनेर यत्रो फेमस। डन किन राखेको? साथीको लाइलाइमा हिँड्ने। तर मैले के भन्छु भने नि दर्शकवृन्द, तपाईँहरू विश्वास गर नगर, हामीले भगवान्लाई पूजा गर्नुपर्ने रहेछ। भगवान्ले सधैँ सम्झ्यो भने उनीहरू ग्याङमा फाइट खेल्छ, मेरो छोरी कहिले पनि पिटाइ खाँदैन। साथीहरू सबै टाउको फुटेर आउने, घाउ भएर आउने, ऊ त घावै हुँदैन। अहिले हिसी डनले के भन्छ भने, तपाईँले पूजा गरेर होला है आमा, मैले त थप्परै खाँदैन। त्यहाँबाट 14, 15, 16, 17, 18 वर्षमा त्यसरी हिँडेर कति दुःख पायो, कति रुयो, कति रुयो है। अहिले यहाँ आउँछ, भरे त लुत्तै भाग्छ बच्चा त, अहिले यहाँ आउँछ, फेरि भाग्छ। अनि ठुलो छोरा, ठुलो छोरी चाहिँ पढाइमा टप, स्कुलमा फिस तिर्नु पर्दैन। नाचमा टप, ड्रेसमा सफामा टप, पढाइमा टप, दोर्जी स्कुल पढेको। अनि त्यहाँबाट अनि अब त्यति बेला त्यस्तो ड्रग्स खान्थ्यो, मेरो छोराहरू बिग्रिन्छ भनेर अनि मैले अमेरिका पुऱ्यायो। अनि अब म काम गर्छु, उसले पढाउँछु भनेको, पछि के सक्छ र? मैले त अब इङ्ग्लिस छैन, काम राम्रो पाएन, मैले फिस त तिर्नु सकेन, छोरालाई त काम लगाइदिएँ कि मैले त बिचरा। अनि त्यस्तो गर्दा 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 अनि फेरि म चाहिँ 2 वर्षपछि फर्केर यता आयो। छोरालाई चाहिँ त्यहाँबाट फेरि त्यहाँ अमेरिकामा अलि राम्रो नदेखेर क्यानाडा पठायो। अनि त्यहाँबाट फेरि कति वर्षपछि छोरी पठायो क्यानाडामा। अनि त्यहाँबाट अहिले चाहिँ बच्चा चाहिँ यस्तो छ कि मान्छेहरूले भन्छ, त्यो फलाना मान्छे त अरबपति रे भने, आमा कस्तो भाग्यमानी। म त्यो भाग्यमानी भन्दैन। जो घरमा पैसा राख्ने ठाउँ छैन, घरभित्र खानु नसक्ने, परिवारै राम्रो छैन। छोरा कता, बुहारी कता, बच्चा त्यस्तो राम्रो होइन। तर मैले अहिले हेरेको, सोचेको, जसले पनि भन्छ दर्शकवृन्द, फ्यामिली जस्तो राम्रो के पनि छैन रहेछ। फ्यामिली राम्रो भएपछि त खोले खानी निन्द्रा लाग्ने रहेछ। अहिले बच्चाहरू त्यस्तो एक जमानामा त्यसरी हिँड्ने हिसी डन अहिले युट्युबर भइसक्यो, दर्शकको चाहिँ फ्यान भइसक्यो है, यति ट्यालेन्ट। अनि त्यही भएर अब तिमीहरू पनि यङ छ होइन, त्यही भएर तपाईँ हामी अहिले पनि कति बच्चाहरू हाम्रो घर छेउतिर त्यसरी हिँडेको देखेको छु। कति आमा रुन्दै होला, बाउ रुन्दै होला, तर प्लिज भन्छु बच्चाहरू यस्तो नगरिदिनु। कति आमा बाउले बच्चालाई केयरलेस गर्ने रहेछ कि, फेरि बच्चाले पनि आमा बाउलाई नमान्ने रहेछ। अब हिजो म एउटा सुई हान्छु भन्दा त मोबाइलभरि फोन भनेको, क्यानाडादेखि फोन गरेर किन हान्ने, के भयो तपाईँलाई? यस्तो केयर गरेपछि सम्पत्ति किन चाहियो त? खुसी नै सबभन्दा कुरा हो, राम्रो हो। त्यही भएर म सबैले भन्छु, बच्चा सानो हुँदा आमाले राम्रो हेऱ्यो भने गुण बस्ने रहेछ। आमा बाउ चाहिँ पैसा पैसा भनेर बच्चाले केयरलेस गर्यो भने त्यो बच्चाले चाहिँ आमा बाउले माया पनि गर्दैन रहेछ, भोलि त्यो सम्पत्ति पनि के न के हुने रहेछ। त्यही भएर अहिले म जेनेरेसनहरूलाई के भन्न चाहन्छु भने, जतिजना यो संसारमा छ, बाउ आमालाई इज्जत गर्नु, माया गर्नु, नराम्रो चिज नखानु। आमा बाउ यति लुकेर रुएको हुन्छ, अगाडि कहाँ रुन्छ त? अब हिसी डन त यस्तो नराम्रो सुई हान्ने, ड्रग्स खाने त होइन नि, त्यसको सँगसाथै मोटी युटिन अनि मोटी ओङ्मो भन्ने छ, त्यो बौद्धभित्र एउटा सजिना भन्ने अब प्रेमको, उनीहरू एक यस्तो यस्तो थियो कि के कुरा गरौँ। अनि त्यही भएर अहिले बच्चाहरू यस्तो राम्रो भएपछि धेरै खुसी भयो कि।
त्यो नै सुख रहेछ, त्यो नै खुसी रहेछ भन्ने लाग्छ होइन?
अनि मान्छे कुनै आमालाई सम्पत्ति पनि छ, बच्चा पनि छ, त्यहाँ आमा चाहिँ मुख निराशा, जहिले पनि टेन्सन छ भने पनि त्यो घरभित्र बच्चा राम्रो छैन। मैले बुझिसक्यो। एक जमानामा म त्यस्तो थिएँ। अनि त्यही भएर अहिले म बच्चाहरू राम्रो छ, अब छोरा छोरी सबै बुहारीहरू ज्वाइँहरू यस्तो हिरा जस्तो छ।
अनि पैसा नै ठुलो होइन, पैसा त कमाउँला जसरी पनि होइन। पहिले 5 रुपियाँ कमाएर त मोज गरेको भने अहिले त 1000 त एकछिनमा कमाउँछ नि त। त्यही भएको हुनाले चाहिँ मैले पैसा चाहिन्छ, तर पैसाले सब कुरा सुख दिन्छ जस्तो लागेन मलाई। तर पैसा कमायो भने सबै राम्रो हुन्छ भने त म त मेरो घर बेच्छु, म सिर्फ 10 वर्ष उमेर किन्छु। अब मैले उमेर किन्नु सक्दैन। अनि म एक्लै टिभी हेरेर बस्छ। राम्री पनि कति राम्री म त फेरि।
हो नि, एकदम।
फुर्काएको होइन है, साँच्चीको
होइन, सबैले भन्छ। साँच्चीकै हो नि, साँच्चीकै हो। अहिलेसम्म हुनुहुन्छ होइन, स्टिल त्यो उमेरमा, यहाँको त्यो जवानीमा होइन, भन्नुभयो नि अघि त्यो गीत पहिले पहिले गीत गाउनु भएको बेलामा कस्तो हुनुहुन्थ्यो होला क्या झन् होइन? मैले त्यो त स्टार्टिङमै भनेको छु नि मैले हजुरलाई।
ए, म हाँस उठ्छ कहिले पनि। अनि आफूले टिभी हेर्दाखेरि के भन्यो भने, म किन छिटो जन्म्यो, अलि ढिलो जन्मेको भए म अझ के गर्नु सक्थ्यो दर्शकको लागि, इष्टमित्रको लागि। मैले मेरो परिवार सबै मेरो घरमा राख्यो, मेरै घरमा पाल्यो। अहिले सबै अमेरिका छ, कोरिया छ, अस्ट्रेलिया, सबै दाजुभाइ दिदीबहिनीले मैले माया गरेँ। ठुलो दाइले मात्रै माया गर्नु सकेन, उनीहरू यहीँ बसेन, इन्डियातिर बस्यो। अनि यति मान्छे ऋणमा डुबेको छ, सबैको ऋण तिर्दियो, जिम्मा बस्दियो, 1 करोड चाहन्छु डुबाइदियो। कति साथीले पैसा हालेर जापान पठायो, फिर्ता दिएन। कति मान्छे जग्गा किनेर पैसा हालिदियो, फिर्ता दिएन। तर पनि उनीहरू त्यही छ। किन अर्कोको आँसु खाएको मान्छे सुख हुँदैन भने त्यहाँबाट थाहा पाएँ कि झन् झन् गरिब हुँदैछ उनीहरू। म उनीहरूको आफूले गहना बेचेर हुन्छ कि सी बेचेर, सुन बेचेर हुन्छ, सबैको ऋण तिर्दियो। अहिले मलाई एकदम इमर्जेन्सी छ, धेरै होइन, 1 करोड देऊ भने 1 घन्टामा दिने मान्छे छ। किन? मैले टाइममा पैसा दिएँ नि त। भोलि मान्छे भोलि महिना मर्छ, आज पैसा अर्कोको ऋण पो मैले त्यसरी तिर्दिएको। त्यही भएर छम डोल्मा आई डोल्मा जस्तो मान्छे देखेन भन्छ, म इमान्दार छु के। अनि त्यही भएर अब जसले पनि भन्न चाहन्छु, महिला मात्र होइन पुरुष पनि इमान्दार चाहिँ हुनुपर्छ। भोलि कुन दिन के पर्छ, यो केटी बेइमानी छ, यो केटा बेइमान छ भने 1 रुपियाँ पाएन भने अब मर्ने के? त्यही भएको हुनाले चाहिँ दुःख सुख इमान्दार चाहिने रहेछ कि यो मान्छेको। दुःख गऱ्यो भने सुखको महत्त्व बुझ्यो, अनि सुखै सुख भएको मान्छेले दुःख बुझ्दैन, सबैले हेप्नु थाल्छ के, किन उसले दुःख थाहा छैन, हे भन्छ, गाली गर्छ। तर हामी त दुःख हुँदा कस्तो थियो, यस्तो दुःख त उसले पनि होला भनेर पो अहिले हामीले गरिबले माया गरेछ।
हजुर, एकदम।
मैले कतिको भाल तिर्दिँदैछ, कतिको फिस तिर्दिँदैछ। मैले अहिलेसम्म टिभी युट्युबमा म भन्दैन, के देखाउने त्यो जब होइन, मान्छेहरू भगवान्ले हेरेको हुन्छ, त्यो देखाएर चाहिँ के हुने हो र?
भगवान्ले हेरेको हुन्छ।
अनि अहिलेसम्म मैले 2 रुपियाँ चन्दा मागेको छैन, 2 रुपियाँ चन्दा मागेको छैन मैले, त्यो रेकर्डै छैन। अनि एकचोटि योल्मो गुम्बामा ठुलो गुरु यो मन्दिर बनाउँदै थियो, त्यही बेलामा अलिकति पैसा मागिदिऊ भनेर साथीभाइसँग उठाइदियो। पुऱ्याउनु गएको दुईचोटि गएर भेटेन, पैसा पनि हरायो। पैसा हरायो, त्यो पैसा तिर्दा कति दुःख भयो फेरि मलाई है। त्यही भएको हुनाले चाहिँ तपाईँ हामी इमान्दार काम गर्नु। दुःख जसले पनि हुन्छ, दुःख भयो भने रुएर नहिँड्नु। दुःख पायो, अब के गर्ने होला त, के गरेर सुख पाउने हो?
त्यतातिर चाहिँ जानु पर्यो।
त्यतातिर जानु पर्यो।
हजुर।
अनि अब बाबु तिमी आज धेरै दुःख पायो, काम खोज्नु आयो अरे, ल मैले तिमीलाई 10,000 दिन्छु, तिमी लजाउनु भएन नि, तिमीले पानीपुरी बेच्नु पऱ्यो नि त। 10,000मा त पानीपुरी मजाले आउँछ, दिनमा 200-200 जम्मा गऱ्यो भने महिनाको कति आउँछ। हो, यो सोचेर पो काम गर्नु पऱ्यो नि त। मान्छे त्यो नगर्ने रे, आज एउटा केटी दुःख पाउँछ अरे, तिमी चटपट बेच्नु, म एउटा ठेला मिलाइदिन्छु, म तिमीलाई यति यति पैसा राखिदिन्छु, अनि मेरो पैसा बिस्तारै फिर्ता। अब लाज लाग्छ, बेच्नु आउँदैन, अनि कसरी धनी हुने? हामी त मान्छेको खुट्टा पनि मोलेको छु, मान्छेको काप्रा पनि धोएको छु, रोडको काम पनि गरेको छ, कुली काम, अलकतर भन्ने ओछ्याएको छु। अलकतर भन्ने त्यही हुन्छ नि लेदो लेदो।
हजुर, हजुर।
माटो खनेको छु, घाँस काटेको छु, अनि पो यहाँ पुगेको। एकैचोटि कहाँ हामी यहाँ पुगेको हुनु त?
एकदम हो नि, धेरै दुःख गर्नुभएको छ। जस्तो अमेरिकामा बस्नु हुँदाखेरि चाहिँ होइन, अब तपाईँहरू कता पहिलेको इन्टरभ्यू पनि सुस्स निकाल्नु भएको थियो क्या होइन, त्यो मलाई खुब मजा आउँछ। अघि त्यो यात्राकै क्रममा कुरा निस्किँदै गर्दाखेरि त्यहाँ चाहिँ बाहिर निस्किँदाखेरि हराउने होइन, कता पुग्यो भन्ने पनि थाहा नहुने भन्नुभएको थियो। त्यो कुरा थोरै सुनौँ न, कसरी के के भएको थियो होइन अमेरिकामा चाहिँ हुँदाखेरि, तपाईँले त्यो बिर्सिनै नसक्ने पलहरू होइन के के थियो, एक दुईवटा सुनौँ न।
कति छ, कति छ त्यस्तो त बाबु। अब त्यति बेला म अचम्म लाग्यो कि अब अमेरिका भनेर के नबुझिकन इन्डिया होइन नि, अन्धाधुनमा पुग्यो नि। अब उहाँ त्यहाँ आफूले आफै मान्छेहरू थियो, माया गर्यो, आफ्नै ज्वाइँहरू, अनि पहिले त्यति बेला म जाँदा अमेरिकामा मान्छे त्यसै 12-13 जना होला, त्यति थिएन। अनि त्यति बेला नेपालीहरू, अनि एउटा रुमको हामीले 20-20 डलर कि कति तिर्थ्यो, अनि फोनको चाहिँ 2 डलर तिर्थ्यो, पानीको 1 डलर, चियाको 1 डलर, कफीको 1 डलर, बियरको 1 डलर, जुन खाने 1 डलर। अनि कतिले चाहिँ पानी के खाने यार, बियर खाउँ न, जुस खाउँ न भने 1-1 रुपियाँ हो नि त। तर त्यसो गर्थ्यो। मैले चाहिँ त्यो 1 रुपियाँ चाहिँ नेपालमा 74 रुपिस आउँछ अबि मेरो बच्चालाई आइसक्रिम खुवाउँछु, बराबर खुवाउँछु भनेर म चाहिँ खाँदैन, बोकै बोकै हिँड्थ्यो कि काममा।
त्यति बेला।
अनि त्यहाँ भएर अनि अब हामीले त्यो फर्स्ट टाइम चाहिँ जमैका भन्ने ठाउँमा काम गऱ्यो। अनि हामी चाहिँ ज्याक्सन 9मा बस्छ, अनि 710 चढेर जान्छ। अनि ओर्लिएपछि चाहिँ यस्तो हुन्छ बाटो, बौद्ध, जोरपाटी, भक्तपुर, स्वयम्भू यसरी छुटेर जानुपर्ने, तर खम्बा चाहिँ एउटै हुने कि, अनि पर्नु नआउने। अनि मैले चाहिँ ट्रमिल नम्बर भन्नुपर्छ अरे, अहिले त भन्नु आएन अहिले। म चाहिँ क्रिमिनल नम्बर भनेको, क्रिमिनल भनेको त नराम्रो रहेछ नि। I am going Jamaica, why is criminal number, criminal number, what criminal number, what criminal number. अहिले भए चाहिँ ट्रमिल नम्बर भन्नु पर्ने रहेछ है, त्यही बेलाको कुरा कि 99को कुरा। त्यहाँबाट थाहा पाएन, हेऱ्यो यता घुम्छु उता घुम्छु, बल्ल बल्ल फेरि 1 सेकेन्ड ढिलो भयो भने ट्रेन छुट्छ, ट्रेन छुट्यो भने कामबाट निकाल्छ, किन मालिक काममा जानुपर्छ, हामी ट्याक्कै पुग्नुपर्छ नि त। अनि त्यस्तो गर्दा गर्दा अनि पछि चाहिँ मैले के गरेँ भने एउटा कागजमा एउटा कलमले कोरेर अनि म चाहिँ कुन खम्बाबाट जाने हो त्यहीँ टाल दिएँ कि मैले। त्यो टाल दिएपछि त अनि भोलि त म माथिबाट 710बाट ओर्ले यसो हेरेँ, त्यो खम्बा ट्याक्क देख्यो, त्यो पोलबाट फुत्त छिर्ने कि लाठी त कहाँ छु त नपऱ्यो नि। अनि त्यहाँबाट फेरि फर्केर घर आयो है, फेरि 5 दिन काम गऱ्यो, फेरि फर्केर आउनुपर्छ नि त घरमा। फेरि ज्याक्सन 9मा ओर्ल्यो भने हामी चाहिँ 74 कति स्टेट, 74 एभिन्यू अनि 67 कति स्टेटमा बस्छ। अनि जाँदाखेरि त एकैछिनमा ट्रेन चढेको, जाँदाखेरि त एकैछिनमा ट्रेन चढेको, आउँदाखेरि त माथि माथि गयो भने त त्यो स्टेज त भरेर जाने, तल गयो भने त घटेर जाने। 5 बजी पुगेको मान्छे 9 बज्नु लागिसक्यो, गुम्मेछ गुम्मेछ। अनि एउटा ज्वाइँले चाहिँ तपाईँ के गरे हरायो भने चाहिँ यो कोइन यसरी हाल्नु, नम्बर थिच्नु भने त्यहाँबाट झोलामा झिकेर अनि त्यहाँबाट त अनि घटेर जान्छ। अनि मैले त्यही कोइन हालेर फोन गरेँ। मैले के भनेँ भने म हरायो भनेन, लाज लाग्छ नि त त्यो। अनि मैले भने त्यति बेला ज्वाइँ भएको थिएन, अनि न म त यहाँ आएको त कस्तो कालो मान्छेहरू कति रहेछ, कस्तो डर लाग्यो, लिन आऊ भनेको त 1 मिनटमा आएछ भने। भरे पो हामीले त यता गयो भने स्टेज भर्ने, त्यही एउटा खम्बाबाट यसरी कुनामा घुम्नुपर्ने रहेछ कि त्यहीँ रहेछ भने। अनि झिझे कति बेला आएको अरे कि म भर्खर आएको। अब यो इन्टरभ्यूले हेर्छ नि ऊ बेहोस हुन्छ। अब यो कति 99को कुरा हो फेरि यो है।
उहाँलाई नै थाहा हुनुहुन्न अहिलेसम्म।
अनि म त यहीँ थियो, अब भर्खर आएको भने ढाँटेँ कि। अनि त्यहाँदेखि गएको त त्यहीँ रहेछ। अनि भोलि पर्सि फेरि त्यही गरेँ कि, त्यही घरमा गएर एउटा हाम्रो यो टेप हुन्छ नि, त्यो टेप एउटा लिएर त्यही खम्बाको यस साइडमा ट्याक्क टाल्यो। त्यहाँबाट त डोमा योल्मो त सिवाल भइहाल्यो नि, त्यहाँ ट्याक्क ओर्ल्यो, 710 चढ्यो, त्यहाँ गयो, त्यो खम्बामा हेऱ्यो, सुई सुई छिर्ने कि। अनि मान्छेले भनेको बुद्धि चाहिन्छ के, दिमाग चाहिन्छ, आइडिया भएपछि मान्छे कहिले दुःख पाउँदैन।
आइडिया।
म चाहिँ त्यस्तो टाइपको कसले पनि आउँदैन कति मान्छे। अनि एक दिन चाहिँ हामी ग्रुपै मेनहेटन भनेर त्यो अहिले फिल्मतिर टावर देखाउँछ नि ठुल्ठुलो, त्यही हेर्नु गएको थियो। त्यही हेर्नु जाँदाखेरि त सिसाकै सिसाको घर, यता हेऱ्यो भने सिसाको घर, त्यही घर भत्केर आउँछ भनेर म त डरले यसो यसो गरेर घाँटी भरे घरमा आउँदा यो घाँटी त यस्तो भने जिन्दगीमा देखेको छैन त्यस्तो घर, सिसाकै सिसा के, सबभन्दा सानो भनेको 30-35 होइन
तल्लाको।
अनि त्यहाँबाट आउँदा आउँदा हामीहरू ग्रुपै थियो, परेको मै हो भन्ने पर्नेहरू पनि त्यहाँ छ, उहाँहरू पनि सुन्नुहोस् न यो। उनीहरूले सोध्यो कि उनीहरूको परेको इङ्ग्लिसबाट सोध्यो कि हामी त्यहाँ जाने भनेको त I don't know, I don't know भन्छ, कसले नै भन्दैन। अनि एउटा त्यो अब भनौँ न काले हाप्सी चाहिँ कुचो सोधिरहेको रहेछ, छेउमा गयो, एक्सक्युज मी भन्यो। अनि what, I am going Jackson Height, this way this way भन्यो, you going Jackson Height the way the way. अनि मेरो कुरा इङ्ग्लिस चल्यो कि उनीहरूको इङ्ग्लिस चल्यो त, परेकोले त बुझेन। मैले त्यसो भनेको त this way this way अरे। त्यहाँबाट हामी ज्याक्सन हाइटमा आइपुग्यो है। त्यही भएर कति पढालेखा भएको मान्छे पनि फ्लप खान्छ कि।
पढेर मात्रै पनि हुँदैन होइन?
बुझ्यो दर्शकवृन्द, ट्यालेन्ट हुनु पऱ्यो कि।
तपाईँ ट्यालेन्ट त हुनुहुन्छ नै, त्यो ट्यालेन्टले गर्दा पनि आज यो ठाउँमा हुनुहुन्छ नि होइन? अलिकति मलाई कहाँनिर कुरा छ, त्यो हामीले त जहिले हेर्थ्यौँ कि त्यो यति भाइरल भएको थियो यो पछिल्लो चरण यो टिकटकहरूमा त हैन।
हजुर हजुर।
त्यो देउता फिल्मको त्यो जुन छ नि त्यो छ्याङ र छ्याङको कहानी छ नि एउटा।
हजुर हजुर। ए डोमा छ्याङले छ्याङले
छ्याङले छ्याङ त सकियो भनेर भन्नुभएको छ, कति मिठो लाग्छ कि त्यो शब्द हैन। त्यो छ नि त्यो फिल्महरूमा चाहिँ कसरी जोडिन पुग्नुभयो? त्यो फिल्महरूमा जोडिनुमा केही पछाडि केही त्यस्तो रमाइलो क्षणहरू छ?
हो, त्यो चाहिँ मैले अघि बिचमा अलिकति गयो जस्तो लागेको थियो। त्यो चाहिँ हामीले त्यो गीत गाउँदा गाउँदा अनि हाम्रो यो प्रदीप सिंह।
पानी छ, पानी लिनुहोस् मजाले।
कुरा काट्यो होला।
होइन ठिक छ, यो केही फरक पर्दैन, पानी लिँदै गर्नुहोस् अलिकति।
अनि हाम्रो प्रदीप सिंह भन्ने भाइ हुनुहुन्थ्यो नि, उहाँ चाहिँ हेलम्बुतिर पनि घुम्न आउनु भएको। मेरो मामाको छोरी तेजु भन्नेसँग पनि उहाँ मन परेको रहेछ। बरु अहिले त्यहाँसँग बिहा गरेको भए ऊ पनि बित्यो, ऊ पनि बित्यो बिचरा। अनि उहाँले पो डोमा तिमी फिल्म खेल्ने हो भन्छ। अनि कस्तो हुन्छ भनेको भोलि आफूले आफै हेर्ने हो रे, आफूले आफूले हेर्ने, तिमीले फिल्म हेरेको छ अरे। अनि त्यति बेला चाहिँ मनको भात अनि पराल आगो भन्ने सादा फिल्महरू एक दुई कुरा हेरेको थियो कि त्यति बेला। सबभन्दा महँगो बाल्कुनीको 5 रुपियाँ थियो, 2 रुपियाँ 3 रुपियाँ है। विश्वज्योति, रञ्जना, जय नेपाल, भक्तपुर अनि पाटन। पाटनलाई चाहिँ अशोक भन्छ, अशोक हल भन्छ।
अशोक हल हो, सुनेको छ हामीले।
अनि त्यति बेला त्यस्तो हुन्छ भन्यो। अनि त्यहाँबाट हुन्छ दाइ मलाई कपडा राम्रो छैन भनेको त भक्कु छ अरे, भक्कु त छ भन्यो। अनि अहिले मेरो बाउजू एउटा हिजो भर्खर छोराको बिहा गर्यो, नामासार्कीबाट एउटा स्वेटर माग्यो। अनि स्वेटर मागेर कोस्याली फिल्म खेल्यो। त्यहाँबाट त्यो कोस्याली फिल्म बनाउने नै तुलसी दाइहरू हो नि त। त्यहाँबाट ओहो डोमाले त अलि राम्रो एक्टिङ गर्ने रहेछ, बोलाऊ भन्यो। अनि त्यहाँबाट फेरि देउतामा लाग्यो। त्यहाँबाट अपराध, प्रतिज्ञा, बादल, ओ त्यसो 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 गर्दाखेरि अनि उहाँहरूबाट चिनेको, यसरी गएको हो कि।
त्यो जुन छ नि त्यो रोल दिनुभएको थियो नि होइन जस्तो फिल्ममा, त्यही रोल पनि अहिलेसम्म कति ताजा के, अहिले भर्खरको जस्तो लाग्छ नि होइन नाना? त्यो जुन डोमा डोमा छ्याङ छ्याङले त भन्दाखेरि त्यो त्यतैतिर ह्योल्मोतिरकै कहानी होइन?
हजुर हजुर।
हाम्रो हेलम्बु साइडकै हाम्रै चाहिँ उता माथिल्लो भेगकै चाहिँ कहानी छ नि त त्यहाँ होइन?
हजुर हजुर।
त्यो चाहिँ कसरी तपाईँले नै हेरेर बनाएको जस्तो के त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
उहाँले चाहिँ कसो भन्यो भने तुलसी दाइले के भन्नुभयो भने एउटा भट्टी चाहियो तर तोङ्बा बेच्ने ठाउँ भन्यो। अनि त्यसो भन्दा अब तोङ्बा बेच्ने ठाउँ यस्तो होटल पनि थाहा छैन, त्यति बेला हामी तोङ्बै खाँदैन म है। अनि मैले चाहिँ के सोचेँ भने हाम्रो हेलम्बु जस्तो सजाइदिउँ भने ल भनेर अनि त्यही मेरो घरको सामान सबै मैले लगेर सजाएको हो त्यो।
त्यो कुन ठाउँतिर त्यो गर्नुभएको चाहिँ अहिले सम्झिनु त?
जय नेपाल होलसँगै हाम्रो युवराज लामा दाईको चाहिँ ठुलो, उहाँ त थाङ्गुको पसल हो नि त।
हजुर हजुर।
कर्साङ लामा भयो, उहाँहरू त थाङ्गा बेच्ने हो नि त। कतिजना मान्छे थियो। अनि त्यहाँदेखि त्यही ठाउँमा सानो ठाउँ बनाएर चाहिँ देखाउन चाहिँ झिरी देखाउँछ दानकुटी भनेर है। अनि त्यही हामीले चाहिँ सुटिङ चाहिँ यहाँ गरेको। अनि त्यति बेला अब फिल्म खेल्नेलाई राम्रो भन्दैन नि त, फिल्म खेल्ने बिग्रेको, फिल्म खेल्ने मान्छे नक्कली। अनि अब आफ्नै बुढाले के भन्छ कि भनेर भने त भन्दैन। हामी चाहिँ बुढा र बुढी कसरी डिभोर्स भयो होला I don't know, हामी कहिले पनि आँखा लाउँदैन। उसले मलाई, मैले उसलाई आँखा लाउने थाहा छैन। मेरो साथीहरू त बुढासँग मैले ढोका थुनेर जिस्काउनु दिन्छ। अनि मान्छेहरूले भन्छ आँखा लगाएर छुट्यो होला भने त्यस्तो होइन। अनि त्यति बेला फेरि केही भन्छ भनेर चाहिँ छोरा र छोरी दुइटै सँगै लाने, रातभरि सुटिङ हुन्छ, 3 रात सुटिङ गरेको त्यो एक गीतहरूलाई। अनि छोराले छोरी बोकेको फोटो सबै छ। म त्यस्तो
ए भन्नुभएपछि तपाईँ जुन फिल्मको सुटिङमा जानुहुन्थ्यो त्यहाँ चाहिँ छोरा र छोरीलाई पनि सँगै लगेर जाने, त्यो चाहिँ जुन कि अब अलिकति समाजले हेर्ने, समाजले हेर्ने दृष्टिकोण पनि फरक होस् भनेर है।
अनि बच्चा पनि सँगै लिएर गएको, मेरो ठुलो छोरा र अनि त्यो छोरी लागेर बोकेको पनि फोटो छ मसँग। त्यसरी लागेर बिचरा सोफातिर सुताएर हामी चाहिँ त्यहाँ मेरो काकाको छोरी फुर्बा, म अनि अहिले माया काकाकै छोरी हो, हामी तिनजना यसरी खेलेको। अहिलेसम्म मैले चिन्ने भनेको देउताबाट।
हो एकदम, हामीले पनि त्यो अहिलेसम्मै भाइरल हुन्छ क्या त्यो कुराहरू होइन, यति मिठो छ त्यो शब्दहरू, त्यसमा एक्टिङहरू त्यस्तै होइन। अहिले पछिल्लो चरण त हजुरकै छोरीले पनि गर्नुभएको छ नि कान्छी छोरी होइन, एसिडनले पनि, हेसिडन भन्नु होइन, हेसिडन उहाँले पनि त्यो एउटा गर्नुभएको थियो कि अहिले युट्युबमा खोजोस् कि होइन, अरू त्यो कुनै सामाजिक सञ्जालमा खोज्यो भने त्यो भिडियो आउने रहेछ कि।
हजुर, हजुर। छेलेकले
मैले कति खोजेको अघि एकचोटि म त्यो चाहिँ सम्झिन्छु भनेर कि, अनि त्यो खोज्दाखेरि अहिले चाहिँ उहाँहरूको एक्टिङ आउँदो रहेछ कि त्यो।
तर मान्छेहरूले कति लाखले चाहिँ डुएट गरेछ अरे त्यो त्यही डाइलगले, ए डोमा छ्याङ छ भने छ्याङ त सकियो, किन सकियो, ल्होसारको टेमो सकियो। अनि त्यसमा चाहिँ त्यही मेरो छेउमा माया भनेको चाहिँ मेरो ज्वाइँ हो, ज्वाइँको चाहिँ 5वटा क्यारेक्टर छ त्यो टिकटकमा।
त्यति जब सुट गर्नेले उनीहरूलाई एक दिन कि आधा लाग्यो।
हो नि।
पुरा त्यो टोपी खोजेर त्यो जुङ्गा त्यो के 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 उनीहरूले यताउता खोजेर पुरा लाइटिङ राखेर गऱ्यो कि, किनभने मेरो आमाको फर्स्ट फिल्म सेकेन्ड फिल्म हो, राम्रो होस् भनेर।
हजुर।
अनि एकदम अहिले भाइरल छ। अनि जसले पनि तपाईँ देउतामा खेल्ने हो है भन्दा म दङ खान्छ।
हो।
तर अहिले जस्तो भए तुलसी दाइले म के भन्थ्यो, दाइ मलाई अलि धेरै देखाइदेऊ न, मलाई अलि राम्रो राखिदेऊ भने। क्यामेरा कहाँ छ थाहा छैन, अन्धाधुनमा काम गरेको छ। यत्रो यत्रो क्यामेरा हुन्थ्यो त्यति बेला।
हो नि।
डबिङ पनि युट्युबमा हुँदैन, डबिङ पनि त्यो पर्दाभित्र हुन्थ्यो है। म आफूले त्यत्रो ठुलो देख्दा दङ खान्थ्यो। अनि त्यसो गरेर त्यो सामान सबै पुऱ्याउने ल्याउने कति खर्च गयो नि। गलेन्चा बुनेको पैसा मैले 5 रुपियाँ उहाँहरूबाट मगाइनँ, उहाँ दिने वास्ता पनि।
तर त्यो कुराले आजसम्म होइन, त्यो आजसम्म मात्रै होइन, तपाईँ भोलि तपाईँ नहुनु भए पनि त्यो कुरा त बसिराख्ने भयो नि त होइन।
हजुर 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 बसिराख्ने। हजुर हजुर।
त्यो कति कस्तो लाग्छ तपाईँलाई त्यो कुराहरू सम्झिँदाखेरि? मनमा चाहिँ एउटा खालको हुन्छ नि, कस्तो खालको सोच आउँछ त्यो कुराहरू आफैले यसो महसुस गर्दाखेरि?
अहिले मैले के सोच्छु भने कति मभन्दा टप, मभन्दा धेरै आमा, मभन्दा धेरै फिल्म खेल्नेहरू किन अगाडि आएन भने पैसा कुर्यो कि, पैसा नपाए को खेल्छ, ढोमा नजाऊ है, पैसा नदिए भने खेल्नु हुँदैन। मैले त नाम कमाउनु छ, इज्जत कमाउनु छ। पासाङ लामो जस्तो मरेर गयो भने मलाई टेचु बनाउनु छ, कसरी म हुन्छ भने म त पैसातिर गएन के।
हजुर हजुर।
गलेन्चा बुन्यो, रातभरि काम गर्ने हो। एकचोटि त रातभरि काम गऱ्यो, गलेन्चा बुन्यो, खाजासाजा बनायो, बच्चाहरू स्कुल पुऱ्याएर खाना पकाएर अनि कम्बल सिरल यसो चिसो हुन्छ भने छोपेर सुटिङमा गएर आएर पनि खाना दिने भ्याएको मैले। फेरि काम एकदम छिटो गर्छ, चिया बनाउने, तिहुन बनाउने, दाल बनाउने मेरो लागि त 15 मिनट पनि लाग्दैन, भाजी ठोकाउँ। यसरी खाना बनाएर मैले यस्तो पनि काम गरेर चाहिँ म यहाँसम्म पुगेको।
त्यसरी होइन, अघि पनि भन्नुभयो बच्चा होइन, दुईजना बच्चा लगेर समेत सुटिङमा जानुभएको एउटा कहानी होइन, एउटा त्यो अवस्थाहरूबाट नै अगाडि आउनुभएको होइन।
हजुर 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 हजुर
जस्तो त्यसरी हिँड्दै गर्नु हुन त हजुरले भनिहाल्नुभयो अघि नै, त्यसरी आफ्नो श्रीमानसँग त्यसरी होइन त्यो विषयमा ठाकठुक त भएन, तर मान्छेले त कुरा त काट्थ्यो होला होइन।
हजुर काट्छ काट्छ नि, काट्छ नि
त्यस्तोहरू कहिलेकाहीँ सुन्नुहुन्थ्यो अथवा अहिले स्टिल अहिलेसम्म आउनु हुँदाखेरि पनि यो कलाकारितामा लागेको मान्छेलाई जति बाहिरबाट मान्छेले एउटा होइन एउटा खालको ऊ देख्नुहुन्छ, तर बाहिर त मान्छेले अलिकति त्यस्तो पनि हुन्छ नि होइन, अब गरेकै होस् या नगरेको होस् तर फलाना यस्तो भन्ने टाइपको त्यस्तो कुराहरू पनि कहिलेकाहीँ यहाँलाई आइपरेको छ?
भन्ने त कति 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 उहिले कुरा छोडिदेऊ न। त्यति बेला लुङ्गी लाउँथ्यो, बक्खु लाउँथ्यो, अहिले हाफ प्यान्ट लाउँछ छोरीहरू, एक भित्ताको लुगा लाउँछ। अहिले त कुरा काट्छ, के कलाकार भनेको, के कलाकार भनेको भन्ने मान्छे छ अहिले। मैले भने कहिले बुझ्ने मान्छे जीवन के हो, लाइफ के हो। गाई वस्तु भनेको घाँस खायो, चरायो, I'm sorry गोबर हाक्यो। हामी त मान्छे हो नि, हात छ, खुट्टा छ, आँखा छ। भगवान्ले हामीलाई हात खुट्टा किन दिएको भने सबै काम गर्नुहोस्, मिठो खानुहोस्, माया गर्नु, त्यसरी पो यस्तो राम्रो रूप दिएको हो नि त। अहिले त भन्छ तपाईँ कुरा छोडिदिनु न। अनि कति मान्छेहरूले चाहिँ कुनैसँग यस्तो बोल्दा हेरे हेरे त्यो दुईजना हातसामा त हेरै भन्छ अरे। हामी कसैसँग बिहा गर्नु छ, कसैसँग जानु छ भने किन लुकेर जानु पऱ्यो त, होइन? I'm sorry, बुढा त डिभोर्स भएकै 24 वर्ष जति भइसक्यो भने मेरो लाइफ हो, मेरो खुसी हो, जे गरे पनि मेरो खुसी हो नि, मेरो कुरामा इन्टरफेयर गर्ने उनीहरू केही हक छैन। तर भन्छ अरे। तर मैले धेरै जसो चाहिँ मैले बुद्धको प्रवचन सुन्छ कि बाबु, मान्छेले एक थापर दियो भने तँले रमाइलो भयो, मजा भयो, ल अर्को पनि हान भन्नुपर्छ अरे, अनि मात्रै माथि पुग्छ अरे। अनि मान्छेले यो भन्छ भने जोब लाएर बस्यो भने समय खेरो हुन्छ अरे। म त बरु 1000 अहिले चिया खाने छोडिदिनु सक्छु, म समय खेरो गर्नु सक्दैन, किन समय भने दिनकै जाँदैछ, उमेर दिनकै जाँदैछ। मैले भनेन यो अलिकति अगाडि जर्मिने भएछ, म आज 10 वर्ष उमेर किन्नु सक्ने भए यो घर म करोडमा बेचेर 1 करोडको चाहिँ 10 वर्ष उमेर किन्छु, फेरि कमाउँछु, नाम पनि इज्जत पनि इन्जोय पनि गर्छु, तर सक्दैन। त्यही भएर मान्छेहरू कुरा बुझ्दैन, मान्छेले कुरा काटेर बस्छ। पूजापाठमा गयो भने नि नराम्रो बोल्छ, मिठो भजन बोल्दैन। वाङ थाप्दा पनि एउटा माथि एउटा चढ्छ, गजर्छ, लखर्छ, म चाहिँ थाप्छु यसले नपाओस् भने म त्यस्तो गर्दैन। म त मेरो सबै मनले गर्ने हो, घरमा पूजा गर्ने हो, गरिबले दान गर्ने हो, त्यसरी म अगाडि बढेको मान्छे हो। अनि मान्छेहरू घरमा काम गर्छ अरे, एक कप चिया दिँदैन अरे। हाम्रो घरमा काम गर्छ नि, त्यो अहिले के के फुटाउँदैछ, कहिले टोइलेट, कहिले दिनमा 3 छाक मैले दिन्छ, पर्दैन हामी खाएर आएको भने होइन खाऊ चुप्ला।
बिचमा जुसहरू फेन्टाहरू, किनभने मान्छेले माया गरे पो माया पाउने हो नि त। हो, त्यही भएर मलाई यस्तो कुरा कति आयो, लोग्ने भने बुढा छ, अब यो त भाग्छ एक दिन अर्कोसँग, यो फिल्म खेल्ने केटी राम्रो छैन, यो फिल्म खेलेर बुढाले अर्को ल्यायो, आमा बाबु यो कानको जाली फुटेको। तर मैले के भने थाहा छ, भगवान्ले जे लेखिदिएको छ त्यही गर्ने हो। फिल्मै नखेल्ने बुढाले पनि कान्छी ल्यायो नि त। त्यो चाहिँ के भन्ने त अब उहाँले त्यसो भन्नु त आउँदैन। जो बुझ्ने एकसँग जुझ्नु सक्छ अरे, नबुझ्ने सहीसँग हामी जोरी गर्नु सक्दैन अरे के। त्यही भएर तपाईँहरू म कुरा गर्दा तपाईँले बुझ्यो भने मैले सम्झाउने हो, नबुझ्यो भने म फाटकको तपाईँको कुरालाई हजुर बाबु हो नि ठिक ठिक भनिदिने, त्यही हामीले धर्म हो अरे के। नबुझ्ने मान्छेसँग जुतेर बस्यो भने हाम्रो लाइफ खेर हो। एकजना मान्छे हुनुहुन्छ, काम गर, कर्म गर, राम्रो काम गर, दान गर, राम्रो जुनी लिन्छ भने त मरेपछि कहाँ जान्छ जान्छ, 2 घन्टा डिस्कस पर्यो। अब तपाईँसँग म जुझ्नु सक्दैन, एकछिन यसो सोच्यो, उसलाई खुसी राख्नु पर्यो, ऊ मन दुख्यो भने म सुखी हुँदैन। हो नि बाबु ठिक हो तिम्रो कुरा, मरेपछि कहाँ पुग्छ पुग्छ है, तिम्रो कुरा ठिक हो भन्दा ऊ खुसी भयो नि त। तर मरेर कहाँ पुग्छ, कस्तो जुनी लिन्छ, के हुन्छ त? दलाई लामाले सुङ्सी गर्नुभएको छ नि, 14-15वटा अवतार लिएको उहाँ त स्वर्ग पुगेर के के हुन्छ हेरेर आउनु भएर पो पाप नगर भने सिकाउनु भएर पो हामी डर लागेको नि। नभए मरेर कहाँ पुग्छ पुग्छ भने म त सबैसँग 5-5 लाख लिने हो, अमेरिका पठाउँछु भन्ने म मोज गर्ने हो, तर म नर्क जाने बाटो म किन बनाउने भनेर हामी चाहिँ डर लागेर चाहिँ इमान्दारमा हिँडेको। अनि त्यस्तो यस्तो अजोगीसँग नबुझ्नेसँग कुरा आयो भने हामी जुतेर बस्नु हुँदैन।
एकदम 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 हजुरको कुराले मलाई एकदम छोयो, मलाई मात्रै होइन धेरै दर्शकहरूले पनि सुन्नुहुनेछ होइन। यो अलिकति म उसमा जोडिन चाहन्छु, तपाईँको एकदम डोमा योल्मोलाई एकदमै अझ बढी चिनेको त टेलिफिल्म जिरे खोर्सानीमा आउनुभएपछि त हामीले यति हेर्थ्यो त्यो हामी सानै हुँदाखेरि हेर्ने टेलिफिल्ममा जिरे खोर्सानी होइन। त्यसमा के एउटा क्यारेक्टर मलाई जहिले पनि ऊ लाग्ने चाहिँ अब हजुरको चाहिँ जोडीको रूपमा हाम्रो राता मकै होइन उहाँ हुनुहुन्थ्यो। अनि एकाएक तपाईँ इन्ट्री हुनुभयो नि त त्यसमा होइन, अहिले पनि सम्झिन्छु कि म त्यो कुराहरू। अनि जब चाहिँ हजुरसँग उहाँको चाहिँ होइन मतलब उहाँको जोडी हुनुभएपछि चाहिँ उहाँ चाहिँ होइन अब उहाँको स्ट्यान्डर्ड होइन, उहाँ गाडी चढ्ने होइन, सुनको होइन, सिक्री लाउने औँठी होइन, अझ हुँदा हुँदा अहिले हजुरको नि दाँत सुनको छ होइन। त्यसमा के मलाई एकदम मनपर्ने चाहिँ आच्या खोइ त त्यो के अरे ऊ त छैन त खोइ होइन, सिक्री खोइ, त्यो चाहिँ कसरी क्यारेक्टर के होइन, त्यो कसरी मिलाएको होला के, केही छ त्यसमा हजुरलाई केही कुराहरू होइन, बसेर टिममा कुरा गर्नुभएको थियो त्यस्तो कुराहरू?
यसमा चाहिँ म जे कुरा बोल्दा सत्य बोल्छ, किनभने तपाईँको छेउमा मैले झुट बोल्यो भने भगवान् त माथि छ नि त तोल्ने भनेर। तपाईँहरू यो कति मान्छेले यो थाहा छैन, यहाँ चाहिँ स्यारिपु, यहाँ चाहिँ महङ्काइला भन्ने बस्छ के भगवान्को नामबाट बुद्धले जति धर्म गर्यो मान्छेले हाँसाइ मिठो गर्यो यो भर्ने, आयु लामो हुने, ब्युटी हुने, राम्रो हुने, ट्यालेन्ट। जति जुर बोल्यो पाप गर्यो भने यो भर्ने अनि पछि यस्तो भाङ्गे भएर हेर्ने, बिरामी हुने, त्यो कारण त्यो हो, दुईवटा भगवान् हुन्छ अरे। त्यही भएर म सत्य बोल्छु। ठ्याक्क मेरो बुढा अब I'm sorry कान्छी लिएको थियो, उहाँहरूले मलाई क्यारेक्टर त्यही बनाए, भित्र उहाँहरूलाई थाहा छैन मेरो हस्बेन्डको हो के हो केही थाहा छैन उहाँले। त्यति बेला टिभी भएको भए अनि उहाँहरूले चाहिँ कथा त्यही लेखेछ। अनि भरे रातो मकैसँग बिहा गर्छ, ऊ गरिब हुन्छ, म धनी हुन्छ। अनि I'm sorry बिहा गरेपछि बच्चा हुँदैन। त्यहाँबाट बुढाले कान्छी ल्याउनु पाउँछ भने बुढीले पनि कान्छी ल्याउनु पाउँछ, कान्छा ल्याउनु पाउँछ, तर बच्चा नभए मात्रै है, बच्चा छैन भने चाहिँ बुढीले कान्छा ल्याउनु पाउँछ भनेर भुते लाम्छाने बिहा गरेर ल्याउँछ। अनि मैले चाहिँ उसलाई सुन सुन लगाएँ, वे सुन सबै बारेको हुन्छ। अनि मैले उता एक दिन यसो हेर्दाखेरि खोइ त तिम्रो जिउमा त सुन सुन के पनि छैन त सिक्री साइरी भनेर चाहिँ यो कथा ल्याउँदा कतिजनाले चाहिँ के भन्नुभयो भने तपाईँले यस्तो भिडियो नबनाउने है, मेरो बुढीले पनि भोलि कान्छा ल्याउँछ भन्ने कुरा पनि आयो जिस्काएर बाटोमा। अनि मैले के भन्यो, दाइ भन्यो कि आफूले माया गर्ने, बच्चै भएन भने सम्पत्ति खानेले ल्याउने हो, बच्चा छ हो त्यो चाहिँ फेरि अर्को ल्याउनु मिल्दैन भनेर अनि त्यो कुरा पनि बाटोतिर भयो। त्यसरी यो जिरे खोर्सानी हिट भएपछि मैले धेरै नाम कमायो। बाटोमा हिँड्नु पनि दिइनँ, त्यति बेला टिकटक पनि थिएन, युट्युब पनि थिएन, थियो होला हामीले थाहा छैन। अनि त्यसरी अहिले जस्तो भए त पाफरे कालो चस्माले गर्दा अहिले म कोरामा हिँड्दैन, म राति हिँड्छु, किनभने त्यहाँ फोटो खिच्ने भिड हुन्छ। तर मैले उहाँहरूले मन नपरेको होइन, फेरि कुरा उल्टा पर्ला, किन मेरो काम हुन्छ नि त। एउटा आमाले बिहामा जाने कि अब त्यहाँ छेवरमा जाने कि प्रोग्राममा जाने कि घर सफा गर्ने कि सपिङ गर्ने कि बच्चा हेर्ने कि भगवान्को पूजा गर्ने कि इष्टमित्र, मैले त हजारवटा काम हुन्छ। उहाँहरूले फोटो खिचाउनु, फोटो खिच्यो खुसी छु। दिदीहरू टिकटक भन भन्छ, बाटोमा नेट चल्दैन, एकछिन पर्खनु भन्छ, नेट कुरेर भन्छ। अनि मान्छे
कुन कुन उसमा हिँड्नु भएको हुन्छ होइन?
अस्ति एकजनाले त नरिसाउनु ल, म अहिले आउँछु नरिसाउनु भन्यो। दुई तिनजना अहिलेसम्मलाई 13 महिनामा 2 करोड 9 लाखले हेर्नुभएछ यो मेरो कालो चस्मा। त्यतिमा तिनजनाले चाहिँ मैले नरिसाउनु भनेर कुद्यो, एकदमै इमर्जेन्सी थियो। अनि नत्र त म टाइम दिएरै छोड्छु, किनभने अब दर्शकले पनि यहाँ पुऱ्याएको हो नि त। फेरि दर्शकले निराशा गरिदियो भने अनि त्यो फेरि त्यो दर्शकले पछि मलाई माया गर्दैन क्या। जसले पनि भन्छ तपाईँको बोली राम्रो छ, तपाईँ झुट बोल्दैन, आत्मादेखि बोल्छ, भित्रदेखि बोल्छ। अनि कुनै बिहामा गयो भने कहिले पनि तातो खाना खानु पाउँदैन, चम्चा मुखमा राख्यो, एउटा फोटो खिच्यो हुन्छ है, फेरि चम्चा मुखमा राख्लाई फेरि त्यसो गर्दा गर्दा खाना तातो कहिले खानु पाउँदैन, तर माया चाहिँ पाउँछ कि टन्न।
एकदमै माया भन्ने कुरा होइन, त्यो सबै खानेकुरा भन्दा, यो सबै सुख सयल भन्दा होइन कति माथि छ नि होइन?
हजुर।
त्यो मायाले नै त बाँचिरहेछौँ हामी होइन। एकदम धेरै राम्रो कुराहरू गर्न पाइयो। भनौँ न धेरै अझै पनि यो कालो चस्माको कुरा पनि निकाल्नुभयो होइन, फिल्महरू धेरै गर्नुभएको छ। फिल्म गर्दै गर्दाखेरि मैले अघि राता मकै जो हुनुहुन्छ आदरणीय कलाकार होइन, उहाँको कुरा पनि निकालेँ। मलाई निकाल्न मन लाग्छ तपाईँसँग म जोडिरहँदाखेरि होइन, हाम्रो आदरणीय, हामी सबैको आदरणीय व्यक्तित्व भनौँ होइन, म आदरणीय व्यक्तित्व भन्छु, उहाँ केही वर्ष अगाडि बित्नुभयो होइन। मैले कता कता जैनन्दा मेमे हुनुहुन्थ्यो बाजे होइन, उहाँसँग नि यहाँले धेरै स्क्रिनहरूमा होइन जोडिनु भयो। मलाई थोरै त्यसपछि केही समयपछि यहाँलाई भेटेको थिएँ मैले होइन, बाटोमा भेट्दै गर्दाखेरि त्यति बेला एकदम के त्यो एउटा जुन सिचुएसन थियो त्यो तपाईँ हामी सबैको लागि एउटा दुःखको कुरा थियो। मैले ठ्याक्कै भेट्दाखेरि पिपल बोटमा भेटेको थिएँ यहाँलाई, सायद एकछिन बस्या पनि थियो, चिया पनि खाएको जस्तो लाग्छ मैले। त्यो बेलामा हजुरले भन्नुभएको थियो कि मलाई त्यो घटनापछि धेरै टुटेको जस्तो यहाँलाई एउटा खालको चाहिँ पीडा महसुस भएको थियो। मैले त्यो बिचमा मैले धेरै कुराहरू मैले कतिपय बेलामा त म गाडी चढ्दा पनि मैले चप्पलै दुईवटा लाएर हिँडेको छु बाबु भनेर हजुरले सुनाउनु भएको थियो कि त्यो कुरा मलाई कस्तो लागेको थियो, त्यो बेला अलिकति कमजोर हुनुभएको जस्तो लागेको थियो। त्यो के भएको थियो ठ्याक्कै यहाँलाई अहिले मैले सोध्नु मिल्छ या मिल्दैन, हजुरले भन्न मिल्छ या मिल्दैन होइन, भन्न मिल्छ भने प्लिज त्यो कुरा चाहिँ मलाई एकदम सुन्न मन लागिरहेछ।
यो चाहिँ कस्तो हो भने उहाँ अब कति मान्छेले थाहा छैन, उहाँले म जस्तो हो भने चाहिँ सबै देखाइदिन्थ्यो। उहाँ त म्युजिकको डान्स के अरे म्युजिकको डाइरेक्टर पनि रहेछ, टिचर पनि, स्कुलको ठुलो प्रिन्सिपल पनि रहेछ, डान्स मास्टर, सङ्गीतकार, फेरि गीत पनि लेख्ने रहेछ। उहाँ त फेरि पुलिसको ऊ जागिर पनि ऊ गर्नुभएको रहेछ। उहाँ त धेरै त्यस्तो रहेछ, हामीले त के थाहा, साधारण जस्तो सोच्यो। अनि उहाँले त अब हेप्ने पनि होइन, मतलब एकदम वा चाहिँ गरेन के, हामी जस्तै सोच्यो। पछि राष्ट्रिय झन्डा पाउने भनेको त यो त साधारण कुरो होइन नि त। अनि मैले चाहिँ किनभने अगाडि दिनमा हामी सुटिङ गएर इन्टरभ्यू त्यत्रो दिएर आएको, अब ल त्यही इन्टरभ्यू दिएको भोलिपल्ट बेलुका यस्तो हुँदाखेरि त धेरै मन दुख्यो के, मान्छेको लागि के पनि छैन रहेछ भनेर। अनि उहाँको सेमरी छोरङाङ भन्ने फिल्ममा म एकदमै यङ थियो, उहाँसँग मैले काम गरेको। त्यति बेला टिकटक युट्युब थिएन। त्यहाँबाट एउटा I'm sorry छेरोको बारेमा एउटा गऱ्यो, तामाङको डाइलग यति लामो बोल्दा उहाँ क्यामराम्यानले मिल्यो मिल्यो भनेको, मैले यति लामो डाइलग बोलिदिएको, यो तामाङ त मलाई आउँछ नि त। अनि त्यसरी गऱ्यो। त्यहाँबाट फेरि उहाँसँग एउटा तामाङ फिल्म मिग्ली भन्ने गऱ्यो। अनि त्यति बेला हामी एकदम चिन्ने थियो। बिचमा फेरि चट्टै कम्ती छुटेको त हामी 15 वा 16 वर्ष छुटेको। त्यो पछि पो फेरि तपाईँले चाहियो भनेर अनि हामी यो छक्का पन्जामा बोलायो।
त्यो 15 वर्षपछि ग्यापमा मात्रै छक्का पन्जा फिल्ममा फेरि भेट्नुभयो, बिचतिर त्यस्तो
हो नि, एक कप चिया पनि छैन, हालो पनि छैन, नम्बर पनि छैन। अहिले खास भनौँ भने I'm sorry, हेपेको चाहिँ होइन, कुनै डाइरेक्टर, कुनै प्रोड्युसर, कुनै कलाकारको फोन नम्बरै छैन मलाई। अब किनभने मैले सेभ गर्न आउँदैन, राख्यो हराउँछ, चाहे उहाँहरूले बोलाउनुहुन्छ।
नत्र फोन गरेर जानुहुन्न है।
अस्ति कति 2-3 वर्ष अगाडि कुकुर मरेको थियो, मैले 5000 दिएर घेवा गरिदिएँ कि, ऊ पनि मान्छे हो नि त। मान्छे मरेर, अच्छा कुकुर मरेपछि मान्छेको जुनी लिन्छ भनेर त हजारजनाले थाहा छ। हजुर। परम्परादेखि आएको कुरा हो नि। अनि घरमा एकदम कोक्रोच धेरै आएछ एकचोटि चाहिँ, कतिले भन्छ लाचिन हो भन्छ, कतिले नराम्रो भन्छ। त्यो कोक्रोच मरेर मैले घेवा गरेर पूजा गर्दा मेरो स्वयम्भूको लामा हाँसेको। म किराले पूजा गरिदिने मान्छे, मान्छे मर्दा म रुन्दैन त, त्यो पनि सँगै झोरीभरि खेलेको। अनि कति गाउँको मान्छेले चाहिँ पक्का उ दुईजना केही होला, त्यसरी त रुन्दैन भन्छ अरे। उहाँ भनेको एउटा बाउ जस्तो मान्छे, आफूभन्दा ठुलो उमेर, इज्जत भएको, हामी एक वचन ठट्टा खेलेको छैन। ल, यो प्रुफ देखाउनु पर्दैन, भगवान् छ माथि। यस्तो कुरा अरूबाट अब बाबु जस्तोले भन्यो, किन रुएको होला, उसको त केही होला भने ऊ जस्तोले सुनायो कि मलाई। अनि त्यस्तो भन्नेहरू कसरी भन्नु सक्छ होला? म अचम्म लाग्छ कि कुनै मान्छेले प्रुफ नदेखेर मान्छेले कुरा काट्ने, नसुनेर यस्तो हो रे भन्ने, त्यस्तो कुराहरूलाई चाहिँ हामीले किन यस्तो भनेको भनेर जुतेर बस्ने भन्दा अगाडि केयरलेस गरिदिने। उसले जानेको यति हो, त्यही भएर पो उँभो लाग्दैन। म त यो मान्छेले यस्तो भन्छ, यो मान्छेले यस्तो भन्छ भनेर त्यसको पछि लागेको भए त म त माथि पुग्दैन। किन म त्यहाँ जुत्दै समय त्यहीँ सिद्धिन्छ भने अर्को काम कसरी गर्ने? अनि अस्ति एउटा बिहा पाखामा आफ्नै मान्छे रिलेटिभ पर्छ, गीत गाउने कार्यक्रममा मैले चाहिँ तपाईँ अलि राम्रो भट्टा हान्नु, भरे गीत बिग्रिन्छ, हामी ग्रुपमा राम्रो हुनुपर्छ भनेको त मलाई त यस्तो मुख छार्यो कि समाजमा मुख देखाउने ठाउँै छैन, यसरी मुख छार्यो त्यसले। म जवाफ लाएन, मेरो आफ्नै मान्छे हो। के भनेको, को हो तिमी भनेन मैले। अझै के भनेको, भान्जी के भनेको? त्यही दिनमा भन्यो, सोमबारको 2 बजी, मङ्गलबारको 9 बजी फेरि योल्मो गोम्पामा यो कलाकार भन्ने त मान्छेले मागेर खान्छ, यो कलाकार भन्ने यस्तो उस्तो, त्यसले त म दो बाटोमा पिर्छु भन्छ अरे, म चाहिँ काकी पर्छ। फेरि उसले नै कलाकारहरू बोलाएर खाना खुवाउने, यस्तो मान्छेहरू पनि छ। तर पनि म त अहँ, म जवाब दिएर चाहिँ फर्केर हेरेर तिमी यस्तो भन्छ अरे म भन्दैन। भगवान्ले के भन्नुभएछ भने राक्षसले कहिले जोरी नगर्ने के, त्यो राक्षसले त बुझ्दै बुझ्दैन रे, खानु पाए, लुट्नु पाए, ठग्नु पाए, मार्नु पाए। अनि भगवान्ले चाहिँ यो मर्छ कि, घाउ हुन्छ कि, योले मन दुख्छ कि, त्यसरी पो दुइटै मान्छे हो नि त। रावण पनि मान्छे हो, राम पनि मान्छे हो। अनि किन अलग अलग छुट्याएको त? दुईजनै मान्छे हो नि। हो, एउटा राक्षस भयो, एउटा भगवान् भयो नि। त्यही भएर तपाईँ हामी जो पनि मान्छेले नबुझिकन त्यतिकै नभन्ने, नराम्रो शब्द ननिकाल्ने, कसरी राम्रो हुने समाजमा, इष्टमित्रमा कसरी माया दिने, मरेर जाँदा पनि ओहो यस्तो राम्रो मर्यो रे, ओम मणि पेमे हुम, मणि पेमे हुम गर्ने मान्छे बनेर जाने। ठिक्कै भयो मऱ्यो भने लास लाँदाखेरि थुक्ने कति देखेको छ मैले। कन्जुस थियो, हातमा एक पैसा झार्दैन, ठिक्कै भयो। अब यो मऱ्यो, यसको सम्पत्ति को खाने भने लासमा सराप्ने देखेको छ मैले।
सम्पत्ति त लाँदैन।
सम्पत्ति त लाँदैन। मैले के भन्छु भने मसँग अहिले 1000 छ, बाबुले दुःख छ भने म 200 दिन्छु। 200ले तिमीले के काम त टार्यो नि। हो, यो मान्छेले माया गर्ने भनेको। अनि मान्छेहरू कति भन्छ, कति दिने साला भन्छ, साग किन्ने ठाउँमा जुत्छ, केरा किन्ने ठाउँमा जुत्छ। त्यस साग र केरा त कुहिएर जान्छ नि त। खोज्नु पर्यो, रोप्नु पर्यो, केलाउनु पर्यो। यस्तो मान्छे मैले बाटोमा देख्छु। तर जुत्ने भनेको भाँडो पसलमा जुत्ने कुहिँदैन नि त। लुगा पसलमा जुत्दा कुहिँदैन एउटा कुरा। त्यसरी हामी हिँड्नुपर्छ। त्यही भएर जयनन्द दाईको कुराबाट आएको। उहाँ बित्दाखेरि अब म मात्र रुएको त, हाम्रो त्यो के अरे गुरुबा भन्ने त उहाँ रुएर अनि हामी सबैलाई अलिअलि पैसा उठेर मेन चाहिँ हाम्रो सेवा फिल्म बाबु जिम्बाले गरेर बौद्धभित्र हामीले सानो एउटा घेवा पनि गरिदियो। त्यही भएर मान्छेले के भन्छ भन्नेतिर होइन, म के भन्ने त्यतातिर जाने हो। मान्छेले के भन्छतिर गयो भने हामी त लोहोर्छ त, भन्नु दियो, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। अहिले मैसँग बसेको 30-40 जना एउटै रुममा गलेन्चा बुनेको, बिचरा नराम्रो बनेको होइन, उहाँहरू अहिले बाहिर निस्नु सकेन। किन? मान्छेले यो भन्छ कि म यस्तो गर्नु हुँदैन, फिल्म खेल्नु हुँदैन, त्यहीँ बस्यो। तर त्यस्तो होइन, मान्छेको एउटा रूप लिएर आएपछि आफै मात्रै खाने, म नाम कमाउने, सबै शत्रुले म्याक मार्ने, त्यो होइन नि। म एउटा नाम कमाउँछु, मरेर गयो भने एउटा इतिहास राख्छु, सबैले माया गर्छु, अलि छ भने बारेर दिन्छु, त्यस्तातिर पो जाने हो। कति मान्छेले थाहा छ कि घरको सामान सबै उठाइदिएर, के अरे, भूकम्प आउँदाखेरि हायाङमा खाना पकाएको छोरी साँची छ। खै त म गरिब भएको छैन। गलेन्चा त पाँच छ चोटि उठेर पलङ सलङ दर सर हायाङ काप संसार उठाइदिन्छ, कपडै उठाइदिएको, म गरिब भएको छैन। किन? उहाँहरूको आशीर्वाद, उहाँ लुगा ओढ्छ, डोमाले दिएको आशीर्वाद। हायाङमा खाना पकाउँछ, डोमाले दिएको। त्यसरी आशीर्वाद लियो आयु लामो हुने, सराप खाएर कहिले आयु लामो हुन्छ? म चाहिँ जहिले पनि त्यही भन्न चाहन्छु। त्यही भएर अब तिमी पनि मन राम्रो भएर पो मैले एकैचोटि एउटा इन्टरभ्यूमा छ चोटि भन्यो, समय नै मिल्दैन, उसको भेट लाग्यो होला। अनि बाबुलाई अस्ति भन्ने बित्तिकै बिचरा प्रितम बाबु मन राम्रो छ, अहिलेसम्म हामी जहाँ गयो नि, जे काम गर्दा पनि कलाकार लाइनमा करोडसँग गयो, अरबसँग गयो, मिटलसँग गयो, दिदी पैसा म तिर्छु भन्ने छैन। अनि अस्ति एकजना भाइ के एकदम धेरै गीत गाएको रे, म त त्यो भन्नै आउँदैन, उहाँसँग रसुवा जाँदा खानाको पैसा उसले तिरेछ, तिमी हामी जाँदा जहिले पनि नाना म दिन्छु भन्छ, बाबु जिम्बा छ। मैले भनेको के अर्कोको मात्र कति खाने त, हाम्रो पनि दिउँ न त होइन। त्यसो सोच्ने मान्छे छैन यहाँ। त्यही भएर मैले त्यहाँ जो मान्छे राम्रो लाग्छ म अगाडि भन्छु, जो मान्छे राम्रो लाग्दैन तिमी चाहिँ यस्तो रहेछ भनेर म हेप्ने त हेप्दैन, मुखमै भनिदिन्छु। अनि मेरो भनी चाहिँ त्यसो छ। अनि त्यही भएको हुनाले दर्शकलाई अलिक मन परेको जस्तो लाग्छ कि।
एकदमै, त्यो त धेरै कुराहरू छ होइन हजुरलाई त्यसरी मन पराउनुको उसमा। अब म अलिकति म थोरै कुरा यहाँलाई राख्न चाहन्छु। यहाँले आमाको होइन वास्तविक जीवनमा एउटा आमा पनि हुनु भइसकेको छ।
हजुर हजुर।
छोरी त हुनु नै भइहाल्यो होइन, जब जन्मिनु भयो आफ्नो आमाको एउटा छोरीको पनि तपाईँले जिन्दगीमा एउटा जिएर आउनुभयो। त्यसपछि छोरी मात्रै होइन होइन, बुहारीको रोल पनि निभाइसक्नु भएको छ होइन, एउटा श्रीमतीको पनि गर्नुभएको छ। भन्नाले एउटा महिलाले गर्नुपर्ने सबै रियालिटीमै होइन वास्तविक जीवनमा यहाँले भोगिसक्नु भएको छ होइन, त्यो सबै भोगेर यहाँसम्म आउनुभएको छ। अब ट्याक्कै तपाईँले एकदम छोटकरीमा भन्नु हुँदाखेरि महिला हो नि त होइन, महिला हो, आमा महिला हो, एउटा छोरी पनि महिला हो, एउटा बुहारी पनि महिला हो, एउटा श्रीमती पनि महिला हो। उहाँहरूमा अब हुन त पुरुषहरूको पनि आफ्नो एउटा किस्सा हुन्छ होइन, कस्तो हुनुपर्छ भन्ने लाग्छ? आमा कस्तो हुनुपर्छ, छोरी कस्तो हुनुपर्छ, बुहारी कस्तो हुनुपर्छ, अनि एउटा श्रीमती कस्तो हुनुपर्ने रहेछ तपाईँलाई लागेको?
मैले त यो अहिले टिकटक बन्द भएर कति मान्छेले चाहिँ आङी डोमाले यसो सिकाउँछ, आई डोमाले आङ डोमाले यसो सिकाउँछ भने कोरातिर हातमै चुप्पा खाने कति छ। मैले यो बारेमा नै भन्यो। कति घरमा चाहिँ बुहारीहरूले चाहिँ कमाउनु थालेपछि घरको चाहिँ अलिक केयर गर्दैन अरे कि, यस्तो पनि सुनेको छु। अनि कति आमाहरूले चाहिँ बुहारी जति काम राम्रो गर्दा पनि सासु आमाले चाहिँ किस किस गरिराख्ने अरे कि। अहिलेको जेनेरेसन भनेको आमाले बुहारीले बुझ्नुपर्ने हुन्छ, बुहारीले आमाले। अब पहिले त बुहारी त 6 बजी उठेर चाहिँ भगवान् पानी चढेन भने यो बुहारी ढङ्ग छैन भने निकाल्ने हो भन्यो भने अहिले त बुहारीहरूले त राम्रो कमाउँछ। त्यही भएको हुनाले हामीले चाहिँ अर्कोको छोरीले हामीले पराउनु परेन, टक्क टिपेर लिएको हो। तर छोरी त्यो बुहारीले पनि सोच्नु पऱ्यो नि, मेरो माइतीमा बसेर केही पाउँदैन, भोलि यो घर त मर्नेसम्म मेरो हो भनेर बुहारीले पनि सोच्नु पऱ्यो। अनि कति नन्दाहरूले चाहिँ अब एक ठाउँमा अब यो कुरा भन्नु त नमिल्ने, सुने सुनोस्, बुहारी पनि बच्चा पाएको छोरी पनि बच्चा पाउँदा छोरीले सुकेर अर्कै बुहारीले अर्कै व्यवहार गर्यो अरे, त्यो गर्नु हुँदैन, किनभने दुइटै बच्चा हो नि त मेरो विचारमा। अनि कति ठाउँमा चाहिँ सासु आमा र बुहारी मिल्दैन भनेर मलाई कुरा लाउने मान्छे छ कि मेरो बुहारी यस्तो हुन्छ, मेरो सासु आमा। तर हाम्रो त बुहारी ज्वाइँ हामी त के हो के हो एउटै दिदीबहिनी जस्तो के कुरा मिल्ने, प्याक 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 कुरा पनि नगर्ने। अब बुहारी पनि अब एजुकेसन भएको, अब ठुलो खानदानीको छोरी हो, अनि ज्वाइँ पनि अब एकदम कमिटीमा गएको, ऊ एउटा हामीसँगै हुर्केको, अनि एकदम कुरा बुझ्छ। तर म जो महिलाले पनि भन्छु हामी कमाउँछौँ तर पनि घर चाहिँ केयर हेर्नुपर्छ। अब म हेर्नु न, मैले त्यत्रो लाख घरको ऋण तिरेर त्यत्रो बच्चालाई ठाउँमा पुऱ्याएर अझ पनि मान्छेको करोडको ऋण मैले तिर्दिएँ भने मैले ड्रग्स त बेच्दैन होला, चुरोटको व्यापार त के अरे सुनको व्यापार त गर्दैन होला। तर मैले कसरी कमाएछु, म आफै आइडियाले कमाएछु कि यताको पैसा उता, उताको पैसा यता, यो जग्गामा अलिकति ऋण हाल्ने, त्यहाँ अलिकति चिया खाने अलिकति आउने, यो काम गर्ने, अलिअलि व्यापार गर्ने, पुग्यो त मलाई। तर मैले जसले पनि भन्छु, बुहारीले सासु आमालाई के सोच्नु पऱ्यो भने भोलि म पनि सासु आमा हुँदैछ। सासु आमाले चाहिँ अहिले म उमेर छ, बुहारीले हेप्यो भने भोलि म बुढी हुँदा लात दियो भने म के गर्ने, दुवै कुरा बुझ्नुपर्ने छ कि। त्यो बुझ्यो भने यो घर स्वर्ग हुन्छ। अनि छोरी बुहारी एकदम चलाक छ भने, बुहारी चलाक छ भने आमाले सासु आमाले माया गर्नुपर्छ अरे। सासु आमाले चाहिँ बुहारीले के भन्छ अरे, आमा कस्तो राम्रो बुहारी पाएँ मैले, खुसी हुन्छ अरे के। अनि अब कति बुहारी कस्तो छ भने म सिधा भन्छु, तिम्रो आमा यस्तो, छोराले सुनाउँछ। आमाले भन्छ तेरो स्वास्नी यस्तो, सुनाउँछ, त्यो छोराले मार्ने। अरे छोरा त हाम्रो कोखबाट जन्मेको नि। बुहारीले माया गर्यो भने पो छोरा खुसी हुन्छ। तिम्रो आमाले मलाई यस्तो माया गर्छ भनेर बुढाले माया गर्छ भने फेरि आमाले चाहिँ छोराले बुहारीले माया गर्यो भने बुहारीले छोरालाई माया गर्छ। हो, त्यसरी लानुपर्छ। अनि त्यो भएको हुनाले चाहिँ मेरो छोरा त यति खुसी छ, बुढी एकदम बुझ्ने, म त त्यस्तै भइहाल्यो। त्यही भएर म जसले पनि भन्छु, मेरो स्टुडेन्टले भन्छु, भोलि तिमी सासु आमाको घरमा गयो भने उही छेलेको दाइले यसो गर्छ, छेलेको आमाले यसो गर्छ नभन।
यस्तो भनेको राम्रो होइन। के अलग रहेछ?
कुरा लाउनु, यताको कुरा उता, उता कुरा पनि कहिले पनि गर्नु राम्रो होइन, होइन?
कहिले राम्रो हुँदैन, त्यो घर शान्ति नै हुँदैन। मेरो आँखाले देखेछ कि सासु आमै त यस्तो भनेको, बुहारी नै यस्तो भनेको, ढङ्ग छैन यस्तो। मैले त्यस्तो नभन। एउटै घरमा बसेपछि आफ्नै इज्जत हो नि, होइन? बुहारीले कहिले पनि तेरो आमा त्यसो नभन, आमाले तेरो बुहारी त्यसो भने छोराले सुनायो भने छोरा त बुढी छोरा हुँ जिन्दगी, आमा छोरा हुँ जन्म दिएको, त्यो छोरा पागल हुन्छ, भएपछि खुसी कसलाई भयो त?
एकदम।
अझै बुढा त उसको बुढा हो नि, लाइफ जिउनु पर्ने। आमाले त उसको कोखबाट जन्मेको नि, त्यसको छोरालाई टर्चर दिने हो। त्यही भएर मैले पैसा चाहियो भने मेरो छोरा, छोरा मलाई 5-6 लाख पठाऊ त, म त एकदम बिरामी छु, फाटा बोल्यो भने अहिले पठाउँछ नि। तर मैले के भने भने मैले मेरो छोरालाई किसिस गरिनँ भने तिम्रो आमा कस्तो राम्रो, बुहारीले छोराले माया गर्छ, छोराको त मेरो कोखबाट जन्मेको छोरा अनि मैले ज्वाइँलाई फुल जस्तो गरी पाल्छ।
आफ्नै रगत
मैले जति ज्वाइँले माया गर्छ नि, ज्वाइँले त तिम्रो आमा कति राम्रो है भने छोरीलाई पुरुक्क पाल्छ भने छोरीको त मेरो पेटबाट जन्मेको हो। बुद्धि हुने आमाहरू यस्तो हुन्छ। तर कति ठाउँमा छोरा बिहा गरेर कतिचोटि फेर्ने रहेछ, किन भन्दा आमा बुहारी नमिलेको रे। त्यसो कहिले नगरौँ।
हजुर, एकदम। अब म एकदम छोटो छोटो तपाईँलाई लागेको एकदम छोटो छोटो मात्रै भन्नु होला, के लाग्छ यहाँलाई, होइन? यसमा चाहिँ मैले थोरै तपाईँको भ्यू, होइन, तपाईँको धारणा बुझ्न चाहन्छु, होइन? हुन त धेरै कुराहरू आइसक्यो यो बिचमा, होइन? यो परिवार कस्तो हुनुपर्छ, परिवार कसरी अगाडि बढ्छ, होइन, कसरी सुख प्राप्त हुन्छ भन्ने कुराहरू त आइसक्यो अघि।
आइसक्यो, हजुर।
लगभग अब मायाको कुराहरू, होइन, माया भनेको के रहेछ भन्ने कुराहरू नि लगभग लगभग कुराकानीमा आइसकेको छ, होइन? सम्पत्ति के रहेछ त, कस्तो हुनुपर्छ, त्यो पनि मैले सोध्नेवालामा थियो, कुरामा कुरा आइसकेको छ, होइन? सम्पत्ति केही होइन रहेछ भन्ने कुराहरू भइसकेको छ। जस्तो, होइन, घरबार, होइन, चलाएर आउनुभएको छ यो संसार यतिसम्म, होइन? त्यसमा जस्तो घर चलाउनलाई चाहिँ महिला र पुरुषमा, होइन, कसको बढी महत्त्वपूर्ण भूमिका हुने रहेछ अथवा के कस्तो खालको चाहिँ आफ्नो एउटा भूमिका हुनुपर्छ भन्ने लाग्छ? महिलाको के हुनुपर्छ, पुरुषको के हुनुपर्छ, कसको चाहिँ बढी महत्त्वपूर्ण भूमिका हुँदो रहेछ?
यसमा चाहिँ के हुन्छ भने कति मान्छेले चाहिँ बुढाले मात्रै कमाएर बुढी सुतेर खाएर बस्छ, कति चाहिँ बुढीले कमाएर फेरि बुढा घुमेर खान्छ। त्यस्तो होइन। यो अगाडि बढ्नेको लागि बुढाबुढी दुईटा बराबर हुनुपर्छ। किनभने बुढीले मैले भाँडो धुयो, लुगा धुयो, कति काम गर्ने भन्ने होइन नि, त्यो त साइडको काम हो नि त। त्यो त साइडमा सितेर आफै पनि केही काम खोज्नु पऱ्यो नि। अब म चाहिँ बुढाले कमायो भन्ने लुगा धुने, खाना पकायो भने भोलि म कहीँ गयो भने बुढा मलाई 500 देऊ भन्नु त पऱ्यो नि। तर आफूले कमायो भने आफै कमाउने, आफै रमाउने, तर माग्नु त परेन। त्यही भएको हुनाले चाहिँ प्लस म के भन्न चाहन्छु भने कति महिलाले चाहिँ पुरुषलाई आँखा लाउँछ अरे। पुरुष कहीँ गएर आयो भने बिचरा थाकेर मर्नु लागेर आएको हुन्छ अरे, तँ कहाँ बसेको, कोसँग बोलेको, किन ढिलो भयो भन्छ अरे। त्यो गऱ्यो भने त्यो घर उँभो लाग्दैन। अनि बाउ आमा यस्तो गऱ्यो भने बच्चाले पनि त्यही सिक्छ। त्यही भएको हुनाले आमाले जे गर्छ बच्चा सिक्छ अरे। तामाङ कुरामा थेगो छ नि, ची नोङ्बा प्रामा, चामे नोङ्बा आमा। त्यही भएर छोरीको हात, छोरी राम्रो बनाउनु नबनाउने आमाको हात हो। कति छोरीहरू कसरी हिँड्छ आमालाई थाहै हुँदैन, केयर गर्नु पऱ्यो नि त। म त मेरो बच्चा स्कुलमा गयो भने तुरुन्त फोन गर्ने, सर मेरो छोरी आयो, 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 स्कुलबाट आउँछ नि, कति बेला पुग्छ मलाई थाहा छ। त्यही भएर चाहिँ तपाईँ हामी राम्रो हुने हो भने बुढा र बुढी दुइटामा चाहिँ मेरो हो मलाई नै पाउँछ, मेरो होइन जान्छ। आँखा लाउने काम गऱ्यो भने त्यो मान्छे उँभो कहिल्यै लाग्दैन, त्यो घर कहिल्यै सक्सेस हुँदैन। अनि केटा मान्छेले जे काम गर्छ, जस्तो गर्छ नि, बुढीले सल्लाह अलिअलि लिनुपर्छ ठुल्ठुलो काममा, साधारण काममा सल्लाह लिएर बस्यो भने यो नगर, त्यो नगर भन्यो भने त्यो केटाको काम बिग्रिन्छ। मैले देखेको छ। अनि म एउटा महिला भएर महिलाले नराम्रो भन्नु खोजेको होइन, उहिलेदेखि थेगो छ। भाले बस्यो भने उज्यालो हुन्छ के। मेरो हस्बेन्ड के हो संसारले थाहा छ, तर पनि अहिलेसम्म उसले के हो तिमी भन्दैन। हो कि होइन भन, कर्मको खेल हो। त्यही भएर परिवार राम्रो हुँदाखेरि तपाईँले पुरुष महिला दुइटै एकदम बुझ्ने हुनुपर्छ, एकअर्कालाई एकदम सहयोग हुनुपर्छ। बच्चाले पनि त्यही सिक्छ, बाउआमा घरमा राम्रो छैन भने बच्चाले पनि त्यही सिक्छ। त्यही भएको हुनाले चाहिँ म यस्तो हुनुपर्छ जस्तो लाग्छ कि।
हजुर। अनि जस्तो होइन, एउटा साथ भन्ने कुरा हुन्छ नि, साथ दिने।
हजुर।
जस्तो जसलाई पनि दिन सक्छ, केही समस्या पर्दा हजुरले अहिले त्यो पनि भन्नुभयो कि जस्तो कसैलाई समस्या परेको मान्छेलाई हामीले दान गरेर, अब भूकम्प आउँदाखेरि बरु आफू भाँडा नराखेर अरूलाई दियो, त्यो साथ हो नि त एउटा, होइन?
हो नि, त्यो हो नि।
त्यो भनेको साथ रहेछ, त्यसले पनि धर्म हुने रहेछ, आफूलाई राम्रै हुने रहेछ भन्ने कुराहरू बुझ्न सकियो।
अनि यस्तैमा सपना भन्ने हुन्छ नि, एउटा सपना देख्छन् नि मान्छेले नाना, होइन? म यो बन्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो। यहाँलाई चाहिँ त्यस्तो खालको सपना अरू केही थियो?
मलाई चाहिँ मेरो सपना भनेको चाहिँ के छ भन्यो भने मेरो बच्चाहरू चाहिँ नबिग्रोस्, होइन, नबिग्रोस्। अरू मान्छेहरू जस्तो पैसा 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 भनेको बच्चा मलाई मनै पर्दैन। म बच्चाले पैसा कमाऊ भनेर सिकाउने त कहाँ कहाँ, तिमीहरू किन कुहिएर बसेको, घुम्नु जाउँ, मोज गर, मस्ती गर। मेरो बाउले मलाई कमाइदिने, म मेरो छोरालाई कमाइदिने, छोराले छोरालाई कमाउने, खाने मान्छे खोइ त, जम्मा गर्ने। यहाँ यस्तो भएको छ कि यति मान्छे मरेर अहिले दाजुभाइ छोराछोरी केस परेको छ। यहाँ वडाको दाइले भन्नुहुन्छ, प्रेम दाइले मलाई भन्नुहुन्छ है, म त्यस्तो नहोस् भने। तर म चाहिँ मेरो चाहना भनेको चाहिँ म मर्नेभन्दा अगाडि डोमा योल्मो भने यस्तो थियो, दिनेदेखि लिने सिकेको थिएन, माया गर्नेदेखि जुझ्ने सिकेन, वाह भनेर कैयौँ वर्षसम्म त्यो नारायण गोपाल जस्तो वाइ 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 गरोस् भन्ने चाहिँ मेरो चाहना हो कि। मेरो चाहना भने यति हो, मैले गाडी चढ्ने, मैले जग्गा किन्ने, हिरा मोती लाउने मलाई सोख छैन।
सपना नै त्यही हो।
सपना नै त्यही हो। अनि मलाई मान्छेहरूले के भने ठुलो ठुलो गुम्बा मन्दिर बनाउँदाखेरि कम्पिटिसन गरेर पैसा हाल्छ भने कुनै गरिबको बच्चा स्कुलमा फिस तिरेको छैन भने 50 रुपियाँ दिँदैन, त्यो राम्रो होइन। तर मेरो दाइ लामा हो, छेवाङ भन्छ, ऊ यस्तो भुटानमा जे खेम्बुसँग उहाँ छाम बसेको, उहाँले के भन्छ भने मान्छेले खाना छैन, एक बोरा चामल किनिदियो भने एउटा मन्दिर बनाउनु पर्दैन रे, परिवार सबै पेट भर्यो रे।
हो नि, हो नि, हजुर।
होइन? जो मान्छे हिँड्दाखेरि गाडीमा पैसा छैन भने उसको त काम छुट्यो नि बिचरा, 5 रुपियाँ टक्क तिर्दियो रे, त्यो मान्छे त्यहाँ पुग्छ रे, उसको काम बन्छ, त्यो हो रे मन्दिर बनाएको। तर त्यस्तो टाइममा चाहिँ म एकदमै, म मरेर जाँदाखेरि पनि म एकदमै कहिले पनि कसैको मुखबाट डोमा नहटोस् भन्ने चाहिँ मेरो चाहना।
एकदमै हजुर, यो एकदमै धेरै राम्रो कुरा आयो। अनि जस्तो एउटा कुरा, तपाईँले पनि कसैसँग होइन एउटा आशा भन्ने कुरा हुन्छ नि, आशा राख्ने कुरा होइन, भरोसा राख्ने कुराहरू हुन्छन्। अनि पक्कै पनि यहाँसँग पनि धेरैले राखेको हुनसक्छ, राख्नुहुन्छ होला होइन, मलाई डोमा योल्मोले यति गरिदिए हुन्थ्यो, उहाँले यति चाहिँ गर्नुहुन्छ, हजुरले पनि राख्नुहुन्छ, फलानाले यति गरिदिए हुन्थ्यो, यति त गरिदिन सक्नुपर्ने हो भन्ने आशा भन्ने कुरा हुन्छ नि।
हुन्छ नि, हजुर।
सबैमा हुन्छ मान्छेको जीवनमा। एकदम छोटो भन्नुपर्दाखेरि, थोरैमा भन्नुपर्दा तपाईँले कसैसँग त्यस्तो खालको आशा राखेको थियो जुन पुरा पनि भएको कुरा, पुरा नभएको कुरा पनि होइन, कोही व्यक्तिसँग मैले आशा राखेको थिएँ, यो चाहिँ पुरा भएन भन्ने कुरा केही छ? अनि अब हजुरसँग राख्ने कुरा त छँदैछ त्यो।
छँदैछ, हजुर।
हजुर, हजुरले राखेको कुरा चाहिँ कसैसँग आशा राखेको थियो अथवा यो आशा भन्ने कुरा चाहिँ के रहेछ, कहिलेकाहीँ टुट्छ भन्छन् होइन?
हजुर।
धेरै आशा राख्नु हुँदैन भन्छन्, के लाग्छ यहाँलाई चाहिँ?
मलाई चाहिँ त्यही आशा भन्ने चाहिँ कसो भन्यो भने अब माया प्रेमको कुरामा त म विश्वास छँदै छैन। 16 वर्षमा बिहा गरेर म 70 वर्षदेखि नै म रुएर काँरेर त्यस्तो पानीको झोलमा, उम्लेको पानीमा बसेको म हो। पुरुष नराम्रो भन्दै भन्दैन, सत्य माया म गर्दै गर्दैन, किनभने सुरुमा यस्तो हुन्छ, लास्टमा यस्तो हुन्छ, त्यो मलाई थाहा छ। अनि आशा भनेको चाहिँ एकचोटि म एकदम ऋणमा डुबेको थियो। एकजना मान्छे धेरै धनी हो, त्यसले मैले सिर्फ 1 लाख ऋण मागेको, जिन्दगीमा मागेको त्यति हो। उसले के भन्छ भने अब मेरो त सबै पैसा यताउता गयो, सानो जग्गा बेच्नुपर्ने छ अरे। अनि मैले सोचेँ कि तिमी धनी कि म धनी, एकजना मान्छेले पैसा चाहियो भन्दा मैले 30 लाख खोजिदियो। त्यो दिनमा चाहिँ खोज्ने फुर्सद भएन कि मलाई 1 लाख मात्रै पुगेन। अनि उहाँले त 1 लाखको लागि जग्गा बेच्नु पर्ने, उता तिन चारवटा गाडी भएको मान्छे, अब उसले सुन्छ नि। अनि त्यसले छैन भन्दाखेरि चाहिँ त्यही बेला मैले अलिकति पाउँछ साँच्चै यो 1 लाख त एकछिनमै पाउँछ होला भनेर आशा राख्यो, त्यति नै हो। नत्र कुनै चिज पनि यो ठाउँबाट यति पाउँछ, विदेशमा गयो भने म नाचेँ भने यति पाउँछ, यो गीत गयो यसमा मलाई आशै छैन। म जे गर्छु आफ्नै बलमा गर्छु, मेरो किस्मतले कहाँ लान्छ त्यहीँ जान्छु भन्ने मान्छे हो। हो, त्यति आशा भन्ने त्यति हो। माया प्रेमको बारेमा त कति अब भनौँ न, मान्छेले जे भन्यो भने नि म चाहिँ विश्वास चाहिँ हुँदैन। हजुर। दुःख पाएँ नि त।
हो, एकदम। जस्तो जीवनमा आज डोमा योल्मो जुन स्टेजमा हुनुहुन्छ होइन, अहिले कालो चस्माले झन् एउटा छुट्टै खालको चाहिँ उचाइ दिएको छ होइन, तपाईँलाई धेरै स्टेजहरू दियो, धेरै होइन दर्शकहरूको माया दिएकै छ। यो दौरानमा आउँदै गर्दाखेरि यहाँलाई होइन कहिलेकाहीँ आफूले चाहेर पनि कि म यो गर्नुपर्ने, यो चाहिँ मलाई अझै पनि चाहना थियो गर्ने होइन, म गर्छु यो भन्ने केही छ? अझै गर्न सक्नु भएको छैन, त्यो चाहिँ हुन पनि सक्नु भएको छैन, गर्न पनि सक्नु भएको छैन समयले अथवा हरेक व्यवहारिक कुराले गर्दा, त्यस्तो केही छ सुनाउनु पर्दा?
मैले चाहिँ उहिलेदेखि नै इन्टरभ्यूमा, तिम्रोमा नि गयो होला, इन्टरभ्यूमा चाहिँ म एउटा योल्मो फिल्म बनाउँछु भनेर मैले सोच राखेको थियो। अनि एकजना भाइले फिल्म बनाउँदा पार्टनर गर्छु जस्तो पनि भयो। तर मैले चाहिँ किनभने योल्मो फिल्म बनायो, कसैले वा वा ल म 1-1 लाख डोनेसन दिन्छ भने जस्तो भएन, किन त्यो फिल्म बनाएर टिकट बेच्दा मैले थाहा पाएँ नि त, ऊ कति डुब्यो भनेर। अनि त्यहाँबाट अब यो फिल्म मैले आफ्नै इज्जत र गाउँको नामको लागि बनाएँ रे। अब त्यो पैसा त 1 लाख 2 लाखले त पुग्दैन, त्यहाँ त कम्तीमा 30, 40, 50 लाख जान्छ। त्यही एउटा फिल्म बनाएर फेरि मैले सो गर्न नसकेँ भने त्यत्रो डुब्ने हो, होइन? त्यही भएर मैले चाहिँ अब यो एउटा बनाउने मेरो धेरै इच्छा थियो, यो इच्छा यहीँ बसेछ, तर छोराछोरीले त बनाउने भए बनाऊ आमा, हामी सहयोग गर्छु भन्छ। अनि मेरो इच्छा भने त्यही एउटा छ। अरू इच्छा भनेको त अब सबै गरिसक्यो, नगर्ने पनि के पनि छैन जिन्दगीमा। अब त्यो फेरि इन्टरभ्यू चाहिँ उल्टापुल्टा होला, तर सुरुमा अमेरिका जाँदाखेरि त्यो मालिकले फोमको ओछ्यान दिँदाखेरि त्यो माथि जम्प गरेको थियो कि कस्तो भनेर। हामी त यहाँ त त्यो गलेन्चाको टुक्राको त्यसको ओछ्यान भनेर सुत्थ्यो नि त पहिले। यस्तो गरेर मैले चाहिँ जिन्दगीमा म यस्तो महँगो एउटा पलङ किन्ने, यस्तो राम्रो ओछ्यान ओछ्याउने भनेर 55 वर्षमा पुरा भयो।
त्यो पनि हेर्न पाएँ अस्ति।
त्यस्तो कसले किन्नु सक्दैन, कोसँग पैसा छैन। तर मान्छेहरूले के भन्छ भने, अब हामी त कहाँ सक्छ अरे, किन्ने पो सक्छ नि, हामी करोडपति भएर किन्ने होइन नि त, चाह्यो भने हुने रहेछ कि।
एकदम।
त्यही इच्छा पनि पुरा भयो, होइन?
त्यही, अब अहिले इच्छा हजुरको जुन सपना एउटा अथवा गर्नुपर्ने कुरा एउटा चाहिँ त्यो चाहिँ अझै पनि अड्किरहेछ है।
अनि त्यहाँबाट त्यही फिल्मको अड्केछ। छोराले राम्रो बुहारी पाओस् भनेर भगवान् एउटै बाँकी राखेन, ढोकेर हिँड्यो, हिरा जस्तो बुहारी पाइहाल्यो, होइन? अनि त्यहाँबाट फेरि ज्वाइँ त राम्रो छन्छ, बच्चाहरू पनि सबै राम्रो छ। अनि त्यो माइली छोरी चाहिँ अलिकति अब दुब्लो, अलिक कस्तो कस्तो एउटा छ, त्यसको एउटा टेन्सन छ, अरू के पनि छैन भाइ। अहिले त म धेरै खुसी छु।
त्यो पनि भगवान्ले पुरा गर्नुहुन्छ।
पुरा हुन्छ, हजुर।
त्यसरी बुझौँ, होइन हजुर?
हजुर। अनि 10,000 कमायो भने छिटो छिटो 1,000 पूजा गर्न जान्छु, अनि फेरि संस्थाहरूमा अलिअलि पुऱ्याउँछु, अलिकति लुगा किन्छु, अलिकति जम्मा गर्छु, यस्तो चाहिँ
त्यसरी चलाइरहनु भएको छ, होइन? कहिलेकाहीँ यस्तो लाग्छ तपाईँलाई आफ्नै बानी छ नि, आफूले गर्ने व्यवहारहरू, मेरो चाहिँ यो व्यवहार चाहिँ अलिकति मान्छेलाई अलिकति नराम्रो लाग्छ होला भन्ने आफैलाई लागेको केही व्यवहारहरू छ?
यो चाहिँ कस्तो छ भने मलाई चाहिँ खुसी लाग्छ, तर अरू मेरो मुटुको साथीले चाहिँ सबै मनको कुरा नभन्न, तिमी त ठाउँमा पुगेको हो कि, त्यस्तो चाहिँ गर्नु हुँदैन भन्दाखेरि हो कि के हो, यो गर्नु हुँदैन है, अलि म ठाउँमा बस्नु पऱ्यो भन्छ। फेरि ठाउँमा बस्यो भने कसैले आजकल त यो त ठुलो मान्छे भयो भन्छ। त्यति एउटा लाग्छ, अर्को त लाग्दैन। किनभने मेरो छोरीले के भन्छ भने आफै फोटो आफै भिडियो हेरेर खुसी हुने चाहिँ मेरो आमा मात्रै छ भन्छ।
हुन त सबैले भन्छन् नि, होइन, जस्तो जे कुरा आफूलाई राम्रो लाग्छ, पहिलो कुरा त आफूलाई राम्रो लाग्नु पऱ्यो नि, होइन? अनि त अरूको लागि एउटा राम्रो लाग्यो होला भन्ने हुन्छ नि, होइन? त्यो त जनरली एउटा राम्रो कुरा हो नि त्यो, मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि हाम्रो दलाई लामाज्यूले चाहिँ प्रवचनमा के भन्नुभएको छ भने कति मान्छेले सुनेकै छैन रहेछ। मान्छेको जिन्दगी पैसामा मर्छ अरे के, पैसामा मरेर खाना नखाने रे, टाइम रात दिन नभन्ने रे कमाउँछ अरे। कमाउने कमाउने दुनमा जिउमा रोगले खाइसक्छ अरे, उसले थाहा पनि हुँदैन अरे। भरे फेरि त्यही पैसा त्यही जिउमा खर्च गर्छ अरे। अनि के मतलब भयो त? माछा मारेर, के अरे चारा मारेर माछाले खाना दिएको जस्तै भयो नि, एक पाप एक धर्म, खोइ त बिचमा उफ्रेको हो। त्यही भएको हुनाले चाहिँ हाम्रो जीवन भनेको चाहिँ मोबाइल हो अरे कि, मोबाइल। मोबाइललाई कसरी सम्हाल्नु पऱ्यो त? मोबाइल चाहिँ 1 लाखको बोक्ने, चार्जर चाहिँ 200को हाल्ने, यो मिलेन नि। त्यही भएर जीवनलाई राम्रो राख्नु, केयर राख्नु, यो जीवन छ भने भयो, माया गर्नुभयो, कमाउनु भयो, खुवाउनु भयो, घुम्नु भयो, इष्ट सबै छ नि। अनि जीवनमै माया गरेन भने कतिले भन्छ मरे हुन्छ अरे। हिजो के अरे हाम्रो तिनचुलेमा एकजनाले, अनि अस्ति मेरो साथीले भयो ढोग्नु आएछ, मैले कि पुस्यो बरुस्यो भनेको, आयु नदिने, हामीलाई आयु नदिनु रे, हामीले त पैसा कमाउनु भन्नु रे। अनि आयु छैन भने त्यो पैसा कमाएर को खान्छ त? यो कुरा धेरै गलत कुरा हो। मलाई त केही चाहिँदैन, म बुढी नहोस्, म आयु लामो होस् भन्ने आशीर्वाद मात्रै चाहियो मलाई त। कमाउनु त म खोले खाएर पनि बाँच्छु नि त।
एकदमै यो भगवान्ले नि पुरा गर्नुहुनेछ अवश्य, किनभने अहिलेसम्म होइन एक हिसाबको छ नि त, होइन, आफ्नो चाहिँ पेसामा अझै लागिरहनु भएको छ, होइन, इनर्जी एउटा खालको चाहिँ छ नि त, त्यो त सबै भगवान्को एउटा सकारात्मक सोचाइले त आउने हो नि, होइन? त्यही हो। अब हाम्रो अन्तिम सेगमेन्ट, यो पोडकास्टको चाहिँ एउटा सेगमेन्ट राखेको छ, त्यो चाहिँ हाम्रो नेपाली भाषामा भन्नुपर्दा चाहिँ तातो आलु, होइन? तातो आलु तातो हुन्छ नि त, होइन? त्यो पोल्छ, होइन? पोल्छ पनि तर मिठो पनि हुन्छ। त्यो सबै जहाँ जे अचार बनाए नि भयो, त्यसलाई तरकारीमा मिसाउनु नि भयो, त्यस्तो खालको एउटा तातो तातो आलु भन्ने सेगमेन्ट, यसलाई इङ्ग्लिसमा भन्नु पऱ्यो भने चाहिँ हट केक, होइन?
हजुर।
अहिले समाजमा तपाईँ हामीले सुनिरहनु भएको, भोगिरहनु भएको, भइरहेको घटनाको बारेमा पनि हुनसक्छ, या व्यक्तिको बारेमा, अथवा त्यसरी चर्चा गर्नको लागि चाहिँ एउटा सेगमेन्ट अन्तिममा राखेको छौँ। तपाईँको धारणा के छ त्यसमा भन्ने कुरा हो, होइन? म यसमा चाहिँ के सोध्न चाहन्छु भने पहिलो एउटा कुरा चाहिँ अहिले भर्खरै भइरहेको टिकटक जुन एप्स थियो, होइन? सबैले, तपाईँले पनि चलाउनुहुन्थ्यो, होइन? हामी पनि चलाउँथ्यौँ, धेरैले चलाएको एकदमै लोकप्रिय यो एउटा माध्यम थियो, होइन?
हजुर।
त्यो चाहिँ अहिले बन्द भएको छ, नेपाल सरकारले बन्द गरेको छ, होइन? त्यो अहिले खुल्छ खुल्दैन, त्यो अझै पनि दोधारमै छ, त्यो कुराहरू अझै छलफलकै क्रममा देखिन्छ, होइन? अहिलेसम्मकोमा तपाईँलाई के लाग्छ, होइन, यो बन्द गर्नुमा यसले फाइदा गरेको थियो कि बेफाइदा गरेको थियो कि, अलिकति एकदम सटिकमा भन्नुपर्दाखेरि?
मैले चाहिँ के भन्छु भने यो टिकटक भन्ने कुरा चाहिँ मन्दिर हो भनिसकेँ मैले। फेसबुक, युट्युबमा साथी बन्नु पर्यो, नाम लेख्नु पर्यो, खोज्नु पर्यो। तर यो टिकटक भनेको विश्व हेर्नु पायो। आफैको के इच्छा छ, कति मान्छे फिल्म खेल्नु मन छ, कसैले चान्स दिएको छैन भने उसको इच्छा त्यहाँ पुऱ्याएको छ। तर यो टिकटकले गरिबहरूलाई पैसा कमाइदिएको छ, त्यो पनि खुसी छ। तर बिचमा के भयो भने चाहिँदो नचाहिँदो केटीहरूले यति नराम्रो भिडियो राखेर चाहिँ यो टिकटकले चाहिँ बदनाम गर्यो। अनि कति पुरुष पनि त्यस्तै रहेछ, म त थाहा छैन, त्यस्तो हेर्नु पनि आउँदैन। के कारणले बन्द भयो भन्दा अस्ति छोरीले देखायो, I'm sorry दर्शकवृन्द। अनि त कस्तो कस्तो कोही केटी त ब्युटी रहेछ, ट्यालेन्टै रहेछ, किन त्यस्तो बनेको होला? सुन्नै नसक्ने कुरा, बोल्नै नहुने कुरा त्यस्तो बोलेर समाज बिग्रिन्छ भनेर बन्द गरे रहेछ। मैले भनेको उहाँहरूले पनि हेर्नु पर्यो नि, कुन जातको चाहिँ त्यो कुरा गरेको रहेछ। मेरो योल्मो जातमा म यस्तो बोल्यो भने त हाम्रो योल्मो सबै उठेर त बाँकी राख्दैन हामीलाई। तँ किन इज्जत फालेको, समाजको किन इज्जत फालेको भनेर उहाँहरूले मलाई छोड्दैन। तर मैले भने कुन कास्टले यस्तो कुरा बोल्छ भने त्यही अर्को कास्ट उठ्नु पर्यो नि त। तिमीहरूले गर्दा हामी मुख देखाउने ठाउँ भएन भने छैन। अब उहाँहरूले गर्दाखेरि टिकटक बन्द भयो, तर कति गरिबको त अलिअलि खाजा खाना खान पैसा आउँथ्यो नि त, बन्द भयो नि त। अब हाम्रो चाहिँ टिकटकबाट कमाएन, कमाए पनि मैले कति कमाउँथ्यो, म त्यसरी कमाइनँ। किनभने आमाको दुध खाएर पुग्दैन भने बाउको घोडा चुसेर पुग्दैन भने यो कथा छ। म चाहिँ त्यसरी म बसेन, तर पनि मेरो कालो चस्मा हिट बनाउने त टिकटकै हो नि त। उहाँ त म thank you भन्छु। यो टिकटक बनाउने मान्छेले म नमस्ते गर्छु, युट्युब, फेसबुक बनाउने उहाँहरूले गर्दा हामी संसार हेर्नु पायो। तर यस्तो नराम्रो कुरा राख्ने, यस्तो नराम्रो गर्नेले चाहिँ समाज उठ्नु पर्यो नि त।
कारबाही पनि हुनु पर्यो।
कारबाही हुनु पर्यो। त्यस्तो बोल्ने हो को यस्तो त भाइ, अब हामी छोरा छेउमा म के भने तपाईँले बुझिहाल्यो। हाम्रो समाजमा हो भने त एकजना हाम्रो गाउँको मान्छे अलिकति मेन्टली थियो, ऊ चाहिँ माग्ने भने माग्यो होइन, त्यहाँतिर बसेछ, ए फलानाको छोरा त त्यतातिर रहेछ भनेर सबैजनाले यताउता गरेर पैसा दिएर एक ठाउँमा चप्प राख्यो। हाम्रो यस्तो इज्जतमा दाग लाग्छ भने यस्तो भन्ने हो भन्यो भने उहाँहरूले त्यसरी गर्ने। आफ्नै दाइ, आफ्नै बाउजू, आमा बाउ हुने पनि त्यस्तो गर्ने रहेछ भने हाम्रो त समाज। अब यो टिकटक खोल्यो भने सरकारले के गर्नु पर्यो? जो जसले यस्तो बोल्छ, भेट्छ, त्यसले चाहिँ सजाय दिनु पर्यो कानुनमा।
हजुर।
अनि राम्रो तरिकाबाट मिठो बोल्ने, आफैबाट मिठो खुसीले गिफ्ट दिन्छ भने त्यो हामीले केही भन्नु छैन, होइन? त्यो गर्नु दिनु, त्यो हाम्रो ठाउँमा छ। यो धेरै धेरै राम्रो प्रोग्राम थियो। कति मान्छेको बिजनेस चलेको थियो, कति मान्छेले चाहिँ सहारा पाएको थियो, कति मान्छेले सहयोग पाएको थियो। तर यो बिच बिचमा एक दुईजना होइन, अस्ति म त हेर्नु पनि सकेन, थुक्यो म त है। त्यस्तो त्यस्तो पो रहेछ नि त मेरो छोरीले।
त्यही कुराहरूले पनि हो अहिले पछिल्लो चरण त्यो भएको भन्ने कारण चाहिँ त्यसरी पनि देखाएको छ, होइन? अरू कारणहरू विविध हुनसक्छ। त्यसमा अब हामी अहिले, तपाईँ हामी पनि धेरै डिपली पनि जानु उचित हुँदैन होला, होइन? किनभने यो छलफलकै क्रममा छ, खोल्न पनि सकेला, होइन? यसलाई नियमन गर्यो भने हुन्छ भन्ने कुरा हो हजुर, होइन? नराम्रो गर्नेलाई कारवाही गर्नु पर्यो, ताकि त्यो सरकारले होस् कि समाजले होस्, गर्न चाहिँ सक्नु पर्यो। हाम्रो त समाज पनि अहिलेसम्म त समाज पनि बलियो छ नि त हाम्रो त नेपालमा, होइन? हजुर, एकदमै ठिक छ। यो आफ्नो पोइन्ट अफ भ्यू है, होइन? धेरै कुराहरू गरेँ हजुरसँग, एकदमै खुसी लाग्यो मलाई है। यो समय यति महत्त्वपूर्ण समय दिनुभएको छ, होइन? हस्पिटल जानुपर्ने छ भन्दै हुनुहुन्थ्यो, तर पनि यति मजाले समय दिनुभयो। हामीले सोचेभन्दा अलिकति समय तलमाथि भयो प्राविधिक कुराहरूले गर्दा। हजुरलाई एकदमै एकदमै हृदयदेखि नै जन्मभूमि पोडकास्ट विथ प्रितम यो सोबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको अझै आगामी दिनहरू स्वस्थ, पहिलो कुरो त स्वस्थ रहनुहोला है। म एउटा सानो, तपाईँको सानो, होइन, तपाईँको आशीर्वादले अगाडि बढेको मान्छे, एकदम स्वस्थ होस् यहाँको, होइन, आँटेको कुराहरू अझै पुरा होस्, जुन एउटा कुरा खट्किरहनु भएको छ त्यो पनि पुरा होस् भन्ने कुरा चाहन्छु। त्यो सबैले सुन्नु भएको छ, धेरै छन् मनकारी व्यक्तिहरू। अनि अरू कलाकारिताको कुरा त अब भन्नै परेन, त्यो धेरै अगाडि छ यहाँको। यसरी नै धेरै अझै अझै पनि धेरै वर्ष हैन यसरी नै यहाँलाई देख्न पाओस्, यहाँको आशीर्वाद लिन पाओस् भन्दै म छुट्न चाहन्छु यति बेला। यहाँलाई धेरै धेरै धन्यवाद छ। थुजेछे फ्याफुल्जी।
पहिलोचोटि मलाई यो के अरे
जन्मभूमि
प्रकाश अनि विथ अनि प्रितम घलेले चाहिँ म धेरै धन्यवाद दिन्छु। तिमी यति यङ केटामा एकदम म जस्तै के, म गीत पनि गाउँछु, गीत पनि लेख्छु, फिल्म पनि खेल्छु, सिरियल पनि खेल्छु, घर पनि सफा गर्छु, व्यापार पनि गर्छु, टुर पनि गर्छु, म एक सेकेन्ड बस्दैन म त। अनि हिजो एक दिन अब फेरि यो चाहिँ अलि अगाडि राखिदिनु है तिम्रो कुराभन्दा। एकजना पठाउ रिजर्भ, एउटा पठाउ रिजर्भ गर्यो। अनि मैले हातमा पाँचवटा झोला बोक्यो है। अनि त्यही भाइले झुन्डाउ भन्यो, म झुन्डाउँछु रे, पर्दैन भन्यो। अनि मैले के भन्नु खोजेको भने महिला भनेको यस्तो हुनुपर्छ भनेको। अनि पठाउ रिजर्भ गर्यो, जुत्ता सिलाउने ठाउँमा जुत्ता टक्क दिइराख्यो, पालिस गरिदियो, बिहा छ भन्यो। उतापट्टि गयो, एउटा घडी बनाउने ठाउँमा एक बोतल रक्सी टक्क छोडिदियो। अलि उतापट्टि बौद्ध गेटमा गयो, त्यही पठाउमा गएर लुगा सिलाउनु राख्यो। त्यहाँबाट चाबिलमा गयो, एउटा सामान टक्क किन्यो। त्यहाँबाट स्वयम्भूमा गयो, लामाकोमा पैसा टक्क चढायो। 10वटा काम सिधेर आएको त मेरो साथीले यसरी, अहिले तिमी कहाँ छ रे, बाहिर निस्क्यो रे, अब म बाहिर निस्किन्छु रे। मान्छे त्यत्रो काम सिधेर, महिला होस् पुरुष होस्, ट्यालेन्ट भयो भने कहिले दुःख पाउँदैन। अब कोही मान्छे के गर्छ, ढोका थुन्ने 1 घन्टा, जुत्ता राख्यो, फेरि हिँड्यो, अनि फेरि त्यहाँ रक्सी कहिले सिद्धिने? तर मैले यो कुरा चाहिँ किन भन्नु पर्यो भने कति महिलाहरू एकदमै डुनडुन गर्ने के। अनि आइ डोमा जस्तो कहाँ हुन्छ रे, गरे पनि सबै हुन्छ। कम्मर दुखिरहेछ, अब 20 वर्ष भयो, 22-23 लाख सिद्धियो, मैले कहाँ देखाएर हिँड्छ त? यस्तो यस्तो रोग बोकेको मान्छे हाँसेर तपाईँ कहिले नि बिमार हुँदैन। अनि हाम्रो घर छेउको तामाङ भाइहरू यस्तो माया गर्छ, त्यहाँको ग्रुप भाइहरूले दिदी केही पर्यो मलाई भन्नु, तपाईँ त हाम्रो यहाँको छिमेकीको गहना हो, तपाईँले केही पर्यो भने हाम्रो बौद्ध मान्छे छ नि भनेर।
छिमेकीको मात्रै होइन नि, देशकै
देशकै गहना। त्यो त छँदैछ, तर त्यो अलिकति पाँच छजना भाइ चाहिँ धेरै माया गर्छ।
हजुर हो नि।
अब देशको त यति माया नगरेको भए त कालो चस्मा हिटै हुँदैन नि।
देश विदेश होइन, संसारले गर्नु।
अनि मलाई चाहिँ देश विदेशबाट धेरै धेरैले मेसेज आउँछ, गीत सिकाइदिनु, तपाईँ गीत राख्नु, तपाईँको प्रोग्राम राम्रो छ, तपाईँ जस्तो राम्रो कोही छैन, तपाईँको बोली राम्रो भन्छ। मलाई त राम्रो जस्तो लाग्दैन, तर उहाँले राम्रो लाग्ने रहेछ। त्यही भएको हुनाले चाहिँ म यस्तो हुनुपर्छ जस्तो लाग्छ कि।
हजुर, एकदमै एकदमै धेरै धेरै धन्यवाद छ यहाँलाई यो समयको लागि।
अब यो जन्मभूमि पोडकास्ट विथ अनि के अरे प्रितम घलेज्यूलाई चाहिँ thank you so much. तपाईँले मलाई पहिलोचोटि इन्टरभ्यूमा बोलाउनु भयो। दर्शकवृन्द, तपाईँहरूले मेरो कुराले मन पर्नेछ, मन पराउँछ म आशा छ। कुनै कुरा बनावटी छ भने मिलेन भनिदिनु मलाई, तपाईँले सत्य बोल्नुहुन्छ। आसी एउटामा पोल भन्नेले हामीले पोल भन्छ, पाल भन्नुपर्छ भन्ने लेखेछ कि हाम्रो कासको बोल्ने तरिका यस्तो हो। त्यही भएर कसैलाई कुनै कुराले ठेस पुगेछ भने माफ पाऊँ। त्यही भएर अब भाइले पनि धन्यवाद दिन चाहन्छु। यो सो चाहिँ अब फर्स्ट टाइम हो, सुर चलोस्।
हजुरको आशीर्वाद लागोस्, अवश्य लाग्नेछ त्यो, मलाई एकदम विश्वास छ। विश्वास सबभन्दा ठुलो कुरा हो। यो सो एकदम अगाडि बढ्नेछ, धेरै एपिसोडहरू गर्नेछ र अरू अरू पछिको एपिसोडमा फेरि हैन, आजीलाई ल्याएर फेरि अरू विषयमा हामी कुरा गर्नेछौँ हैन। धेरै, किनभने उहाँको गीत सङ्गीतहरू आउने क्रम हुने नै छ, त्यो विषयहरूमा नि फेरि जोडिनेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much. थुजेछे दर्शकवृन्द, तपाईँहरूको मायाले हामी यहाँसम्म पुगेको हो। माया गरिदिनु, कुनै कुरामा सेयर गर्ने र सब्सक्राइब गर्न नबिर्सिनु। हामीले यहाँ अलि हेर्दा पो यत्रो सानो कुरा, यसमा चाहिँ कम्तीमा नै हाम्रो 8-9 लाखको अब लगान गएको छ। किनभने हामी पनि लुट्ने ठाउँ त छैन, त्यही मजबुरीबाट दुःखबाट सुरु गरेको हुन्छ। तपाईँहरूको मायाबाट हामी अगाडि बढ्ने हो, माया गर्ने छ। सबै संसारभरि सुखी होस्, शान्ति होस्, भगवानको आशीर्वाद लागोस् भन्न चाहन्छु।
एकदम मलाई चाहिँ नानाको हैन, आजीको आशीर्वाद लागोस्, त्यही छ चाहना। तपाईँहरूले यो पोडकास्ट हामीले स्टार्ट गरिसकेका छौँ। एकदमै हामी विशेष विशेष व्यक्तित्वहरूको यस्तै कहानीहरू लिएर आउनेछौँ। समय अलिकति हो लामो, अलिकति थोरै हुनसक्छ, तर पनि धेरै कुराहरू यहाँहरूले यसलाई हैन मनन गर्न सक्नुहुनेछ। कतिको लागि यो मोटिभेट हुन सक्नेछ, मोटिभेसन हुन सक्नेछ, कतिको लागि एउटा कसरी चाहिँ अगाडि बढ्ने जिन्दगीको दौरानमा भन्ने हुनसक्छ। धेरै एउटा खालको सूत्र हुन सकोस् भन्ने लाग्छ र धेरै त्यस्ता व्यक्तित्वहरूलाई ल्याउनेछौँ हामी, राजनीतिक व्यक्तित्वहरूलाई ल्याउनेछौँ। कुनै दिन, कुनै दिन हामी फेरि व्यापारिक व्यक्तित्वहरूलाई ल्याउनेछौँ।
यति मात्रै होइन, हामी अर्कै ऱ्यान्डमली एकदमै होइन कतै पनि नदेखेका व्यक्तिहरूलाई पनि ल्याउने प्रयास चाहिँ हामीले जन्मभूमि पोडकास्ट विथ प्रितम मैले गर्नेछौँ भन्दै यहाँहरूले पनि प्लिज यदि माया गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्। हाम्रो माया राम्रो लाग्छ भने थोरै काटेर यहाँहरूले फेसबुकतिर हाल्नुहोस्, टिकटक त अहिले बन्द छ, टिकटकमा पनि यदि खुलेछ भने हाल्नुहोस्, हजुर, अनि इन्स्टाग्राममा राख्नुहोस्, रिल्समा राख्नुहोस् होइन।
स्टोरीमा राख्नु मिल्छ।
भन्दै के लाग्छ कृपया जस्ताको तस्तै यहाँहरूले कमेन्ट गर्नुहोला भन्दै म नि बिदा हुन्छु र अर्को एपिसोडमा, सेकेन्ड एपिसोडमा फेरि विशेष व्यक्तित्वलाई लिएर आउनेछौँ। धन्यवाद।